Presented by Vyas Media Network.
Science, technology, education, देशको डेभलपमेन्ट, ग्रोथको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला फोकस गर्नुपर्ने पोइन्टहरू भनेको यही हो भनेर निस्किरहन्छ जहिले नि। एन्ड I agree, because अहिलेको स्टेटमा it's not enough that we think about हाम्रो देशको करेन्ट स्टेट, हामी फ्युचर लुकिङ पनि हुनु एकदम जरुरी छ, because the world is changing very fast. अनि हाम्रो एजुकेसन सिस्टममा अनि हाम्रो गभर्मेन्टको approach towards science and technology धेरै मिसिङ पार्ट्सहरू छ जस्तो लाग्छ मलाई। अनि आम स्योर पब्लिकले पनि नोटिस गरिरहेको कुरा हो। अफकोर्स धेरै राम्रो कामहरू भइ पनि रहेछ, बट लाइक अलवेज ठ्याक्कै इफेक्टिभ चाहिँ हुन सकिरहेको छैन, जुन हामी सबैले फिल गरिरहेको कुरा हो। So I wanted to explore exactly के भइरहेछ गभर्मेन्टमा, मिनिस्ट्रीमा, मिनिस्ट्रीको अप्रोच के कस्तो छ, अनि हामीले जे प्रब्लमहरू देखिरहेछौँ त्यो चाहिँ गभर्मेन्टले देखिरहेछ कि छैन है, आइडेन्टिफाई गरिरहेछ कि छैन। सो आज गेस्टमा हामीले बोलाएको चाहिँ Ministry of Education, Science and टेक्नोलोजीबाट Joint Secretary Mister Indu Bikram Joshi, who has been in the civil service for the last 28 years, so lot of experience. अनि उहाँसँग जोइन गर्दै हुनुहुन्छ मिस्टर प्रणय स्थापित, जो चाहिँ एजिया फाउन्डेसनमा डेप्युटी प्रोग्राम डिरेक्टर हुनुहुन्छ, जसले चाहिँ डाटा फर डेभलपमेन्ट भन्ने प्रोजेक्टमा काम गरिराख्नु भएको छ, and they work very closely with the ministry as well. So discussion आजको एपिसोडमा एकदम इन्ट्रेस्टिङ भएको छ। सो डिस्कसन चाहिँ हाम्रो एजुकेसनको स्टेटस, एजुकेसनको निड, करिकुलम, इन्फर्मेसन एक्सेसको समस्या, अनि पब्लिकको सरकारी अफिससँगको डर अनि देखि लिएर एआईसम्म पुगेको छ। अनि म आफै टेक्नोलोजिस्ट, टेक अन्टरप्रेनर भएको नाताले मैले पनि आफैले पनि धेरै कुरा देखेको छु जुन हामीले गर्न सक्छौँ, जुन हाम्रो फोकसमा हुनुपर्छ। एआई एजुकेसनदेखि लिएर एआई पोलिसीदेखि लिएर गभर्मेन्टको lack of focus on research. So धेरै धेरै नै वाइड रेन्ज अफ टपिकमा कुरा भएको छ। ओभरअल एकदम इन्साइटफुल थियो कन्भर्सेसन। कुनै कुनै कुराहरूको कन्क्लुजन अझै पनि निस्केन जस्तो लाग्यो मलाई, बट then again त्यति सजिलो टपिकहरू पनि थिएन। वर्ल्ड इन कम्प्लिकेटेड छ र सबै कुराको इजी सोल्युसन आउँदैन पनि, तर जे भए पनि कन्भर्सेसन वाज भेरी फ्रुटफुल। तर त्यति भन्दा भन्दै धेरै कुराहरू क्लियर पनि भयो मलाई चाहिँ। So I hope that you will feel the same, and if you don't agree with things that anybody says, then you can comment, of course. That's what comment section is for. But either way, I hope you enjoy the show. सुरु इन्दु सरसँगै गर्न मन लागिरहेछ। हजुर, अब रिसेन्टली एजुकेसन मिनिस्ट्री एमओइएसटीमा आउनुभयो। निकै नै मान्छेको लाइक पब्लिकको होप भएको मान्छे एकजना भनेर आउनुभएको छ हाम्रो माननीय मन्त्रीज्यू। यो अब सबभन्दा पहिला चाहिँ अब तपाईँले त्यहाँको कुरा त गर्न त अलिकति गाह्रो नै हुन्छ, बट यो change of ministry, change of leadership भइरहेको हुन्छ नि त, स्पेसली नेपालमा हुन्छ, भइरहेको हुन्छ। सो यस्तो केसेसमा चाहिँ लाइक यो मन्त्रालयको काम कतिको ह्याम्पर हुन्छ, अथवा तपाईँहरू चाहिँ होइन it's business as usual हो, लिडरसिप चेन्ज भयो, भिजन अलिकति चेन्ज हुन्छ, but we have to keep doing our work हुन्छ कि अर पुरै नै रिराउट गर्नुपर्ने हुन्छ आफूलाई?
त्यस्तो त पुरै त गर्नु पर्दैन होइन। हाम्रो एनुअल क्यालेन्डर हुन्छ वर्कको, वार्षिक कार्यक्रम भन्ने हुन्छ होइन। त्यो वार्षिक कार्यक्रम नै हाम्रो लागि एउटा मूल मन्त्र जस्तै, त्यो नै हाम्रो ट्र्याक हो, त्यो चाहिँ नि फर्स्ट काम त्यही हो। तर अब न्यू प्लानिङमा चाहिँ नि लिडरसिप चेन्ज भएपछि ब्युरोक्रेटिक लिडरसिप र पोलिटिकल लिडरसिप अहिले दुवै चेन्ज भएको छ। र अब माननीय मन्त्रीज्यूको बारे त मैले धेरै भनिराख्नु परेन, उहाँको क्यापेबिलिटी होइन, we know, त्यही भएर definitely there will be change.
सो लाइक एउटा अब तपाईँको एनुअल क्यालेन्डरलाई धेरै नबिग्रिने गरेर मोर कुरा
होइन, एनुअल क्यालेन्डर त बिग्राउनै भएन, हामीले नसकेर बिग्रिने अर्को कुरा हो होइन।
बिग्रिँदै
तर अब न्यू फिस्कल इयर आउँदैछ नि त, न्यू बजेटिङ आउँदैछ भने अब त्यो नयाँ ढङ्गले जान्छ। अहिले हाम्रो पाँचौँ के पञ्चवर्षीय योजना पनि स्टार्ट हुँदैछ 16औँ, त्योसँग कम्प्याटिबल हुँदै जानुपर्छ हामीले।
तपाईँलाई यो जति पनि अब पोलिटिकल लिडरसिप बेला बेलामा चेन्ज भइ नै राख्छ र धेरै तरिकाले त्यो इनेभिटेबल पनि हो नेपाल जस्तो पोलिटिकल सिचुएसनमा होइन, इनेभिटेबल जस्तै नै छ। तर ब्युरोक्रेटिक लिडर र पोलिटिकल लिडरसिप एकैचोटि चेन्ज भइरहेको हुन्छ होइन। अनि सो लाइक त्यो जुन कप्लिङ छ नि, त्यो डिकपल गर्न कतिको जरुरी छ?
त्यो मैले अघि पनि भने होइन, वे त चेन्ज हुन्छ मान्छे मान्छेमा, इभन लोवर लेभलको स्टाफ चेन्ज हुँदाखेरि पनि काममा अलि त चेन्ज हुन्छ नै। भनेपछि मिनिस्टर चेन्ज हुँदा नहुने भन्ने त हुँदै भएन। तर मैले भने त्यो एउटा हाम्रो ट्र्याक छ नि, as a bureaucracy permanent government भन्ने हाम्रो जुन कुरा छ त्यो साँच्चै पनि हो। र मिनिस्टर, नयाँ मिनिस्टर विथ भिजन आयो भने त्यसमा वे अफ म्यानेजिङ पनि फरक हुन्छ, त्यो त doing things in the better way चाहिँ नि हुन्छ होइन, त्यस किसिमबाट हुन्छ। तर एकदमै चेन्ज होइन, अब त्यो त हाम्रो सबै रुल्स एन्ड रेगुलेसन प्रोसिजर्सहरू फलो गर्दै गर्ने हुनाले इन केही खासै त्यस्तो हुँदैन।
भनेपछि त्यो अब गइरहेको प्रोजेक्ट बन्द भएर अर्को स्टार्ट गर्ने त्यस्तो खासै हुँदैन।
अनि स्मुथ चेन्ज हुन्छ, स्मुथ चेन्ज हुन्छ। चेन्ज नहुने भने यो नराम्रो त्यहाँ एनालाइसिस हुन्छ, यो काम लाग्दैन, यसलाई हटाइदिने, यो इम्पोर्टेन्ट छ, यो आउनु भित्र आउनु पऱ्यो भन्नेहरू हुन्छ। मिनिस्टर विथ भिजन भएपछि उहाँले पनि डाइरेक्ट डिरेक्सन दिन सक्नुहुन्छ, गाइड दिन सक्नु, गाइडेन्स गर्नु सक्नु, किनभने साइन्स टेक्नोलोजी न त इजी होइन, त्यो कुरा भित्रसम्म बुझ्ने मान्छेले मात्रै गर्न सक्ने भन्ने। त्यसकारण त्यहाँ डाइरेक्सन दिने सक्ने मिनिस्टर भयो भने इनपुट्सहरू आउँछ, अनि मिनिस्ट्रल एजेन्डा भयो भने त्यसले अझ वेट पनि पाउने भयो, त्यसको इम्प्लिमेन्टेसन इफेक्टिभनेस हुने भयो होइन। किनभने कर्मचारीले पनि गल्ती गरेर हुन्छ, अनइन्टेन्सनल, उसलाई यो ठिक लाग्यो भने त्यसले इम्प्याक्टफुल नभइराख्ने यस्तो त भइरहेको छ। अनि मिनिस्टर पनि अब एज अ पार्टनर भइसकेपछि त ओभरभ्यूबाट उहाँले हेर्नुभयो र यहाँ यहाँ प्रब्लमहरू छ भन्ने किसिमको भयो भने त त्यो त डेफिनेटली राम्रो हुने भयो।
म सुरुमा नै यही कुरामा जानुको रिजन चाहिँ के हो भने अब मैले अहिलेसम्म देख्दाखेरि चाहिँ पब्लिकमा चाहिँ जति पनि सरकारी काम छ, ब्युरोक्रेसी छ, ब्युरोक्रेसीदेखि इमेन्स फियर छ क्या। अनि त्यो fear comes out of like uncertainty र अननोन होइन, the fear of the unknown भन्छ नि होइन। अनि यो ब्युरोक्रेसीदेखि डराउँछ नै मान्छे होइन। जस्तै केही काम पऱ्यो अनि सरकारी अफिस जानु पऱ्यो भने 2 दिनदेखि टाउको समाएर बसिरहेको हुन्छ होइन, बिचमा कोही मान्छेले गरिदिन्छ कि होइन। अब मलाई ब्लू बुक रिन्युअल गर्नु पऱ्यो भने पनि म होइन कोही गरिदिन्छ सर्भिस कसैले गरिदियो भने त्यो मेरो लागि सजिलो भएको छ होइन। अनि यो चाहिँ अब डेफिनेटली राम्रो होइन होइन, के एउटा सर्टन फियर छ जुन चाहिँ हामीले ट्याकल गर्न सकिरहेको छैनौँ।
हजुर,
अनि यो फियरको सोर्स के हो जस्तो लाग्छ तपाईँलाई?
अब ठ्याक्कै त म यसको त्यो हाम्रो एउटा लिमिटेड त्यसमा काम गर्ने होइन, त्यस्तो रेगुलेटरी बडीमा त्यस्तो मेरो धेरै एक्सपिरियन्स पनि छैन, प्रमोसनलतिर नै बढी काम गरेको छु मैले थ्रु आउट the career होइन। त्यही भएर मलाई त्यति धेरै छैन। तर मेरो 10 to 5 बाहेक त म पनि एउटा कस्टमरै हो नि, मैले पनि ब्लू बुक मेरो पनि रिन्यू गराउनुपर्छ होइन, मैले पनि लाइसेन्स लिनुपर्छ, त्यसकारण त्यो प्रब्लम त म बुझ्छु, दुःख सबैलाई छ।
तपाईँलाई पनि दुःख छ।
तर त्यस्तो भन्दैमा अब ब्लू बुक रिन्यूमा त त्यस्तो मैले प्रब्लम देखिनँ होइन।
यो एक्जाम्पल मात्रै हो त्यो।
एक्जाम्पलको हिसाबमा अब लाइसेन्समा चाहिँ नि मैले पनि कति महिना कुरेरै होइन एउटा चिटकै भरमा चलाएरै बसेँ हो
सर अलिकति माइक नजिक गर्नुहुन्छ?
हजुर होइन।
हजुर।
त्यो त्यसकारण त्यो प्रब्लम छैन भन्नु खोजेँ होइन। तर फेयर भन्ने कुरा त त्यति जस्टिफाई जस्तो मलाई लाग्दैन, किनभने हामी पनि सर्टकट चाहन्छौँ नि, हामीले छिटो गर्नु त्यस्तो हिसाबले हो न त। प्रोसिजर वाइज अब हाम्रो सोसाइटी पनि त अलिकति आफूलाई चाहिँ छिटो होस् भन्ने खालको छ नि त। यति हुँदा हुँदा यति नेगेटिभ भइसकेको छ, अब पैसा तिरी तिरी त म रसियन आर्मी बन्न जाने भनेपछि अनि फेरि फर्कनलाई कराउने भनेपछि हाम्रो मनस्थिति कस्तो छ भने त हामीले बुझेकै छौँ नि, हामी कहाँ पुग्यौँ भन्ने कुरा त बुझेकै छौँ।
अनि मैले चाहिँ त्यसलाई त्यहाँ के देख्छु भने अब त्यहाँ गयो भने के के गर्नुपर्छ, के के ल्याउनुपर्छ, के भनेर मलाई फेरि फिर्ता पठाइदिन्छ, यो कुराहरू थाहा नै छैन, होइन?
हजुर,
अब सबै कुरा लिएर गएको हुन्छ, अनि त्यसपछि त्यहाँ गइसकेपछि ल यो एउटा कुरा मिलेन, फेरि भोलि आउनुहोस् भनिदिन्छ, होइन?
हो
अनि सो मलाई चाहिँ यो lack of access to these information, किनकि यो इन्फर्मेसन काहीँ न काहीँ त छ, होइन, तर एक्सेसिबल चाहिँ छैन क्या।
छ,
अनि जस्तै म अब कहीँ जानु पऱ्यो, होइन,
यसको त्यसै कुरा हो, त्यसै कुरा हो। किनभने कर्मचारीले बिना त्यो कम्प्लिट नभएसम्म उसले काम गर्नै मिलेन होइन, ऊ सजायको भागी नै हुन्छ। अब यसको लागि धेरै प्रयासहरू, वेबसाइटहरू युज गर्ने, सिटिजन चार्टर सिस्टम भनेर लिएर आयो होइन, त्यो छ। हाम्रो एजुकेसन सिस्टमदेखि नै हामीले त्यही अघि पनि अलिकति कुरा गऱ्यौँ, हामीले इन्फर्मल्ली पनि कुरा गऱ्यौँ कि रियल वर्ल्डसँग कसरी भिडाउने भन्ने नै भएन होइन। हामीले 2 + 2 4लाई यति धेरै इम्पोर्टेन्स दियो, तर कसरी मालपोत जाने, कसरी ब्लु बुक रिन्यू गर्ने भन्ने हाम्रो त्यो एजुकेसन त्यसरी हरेक चिजलाई त सिकाउनु, तर कसरी वर्ल्डलाई भिन्ने भनेर सिकाएन क्या। र कति एउटा दुईवटा स्कुलमा त्यसरी सिकाउँदा उनीहरूको लाइफ चाहिँ स्मुथ छ। उसले अब
केस स्टडीहरू छ।
के थुप्रो छन्, जस्तै म इक्जाम्पल अब कति जस्टिफाई थाहा छैन, मेरो पर्सनल हो त्यो, सेन्ट जेभियर्सकै इक्जाम्पल दिने हो भने उसले बोर्ड फर्स्ट ल्याउने भन्ने प्रायोरिटी दिँदैन उसलाई खासै, तर जीवन कसरी जिउने सिकाउँछ क्या। अनि त्यसो गर्दाखेरि त्यो सरकारी अड्डासँग तर्सनु पर्ने अवस्था त्यस्तो मान्छेहरूलाई हुँदैन।
हजुर।
अब गाउँघरको मान्छेहरू पनि लडेर भिजेर आएको हुन्छन्, उसले पनि डराउँदैन क्या। हामी यहाँ बिचकोहरूलाई चाहिँ नि अलि त्यहाँ अलिकति कम्फर्ट पनि चाहियो होइन, छिटो होस् भन्ने पनि चाहन्छ, दुःख पनि गर्न चाहने, अनि त्यसो गर्दा गाह्रो हुने। तपाईँले भन्नु त्यो इन्फर्मेसन ग्याप चाहिँ नि छ। मैले पनि धेरै भोगेको छु। पहिल्यै एकचोटि हेरेर गयो भए हुनेमा गइसकेपछि यो पुगेन भन्दा फेरि सेकेन्ड टाइम जानुपर्ने। त्यही भएर अनलाइनको प्रोसेस पनि राम्रै हो। अनलाइनमा अब मिस्टेक भयो भने जाँदै जाँदैन, अपलोडै हुँदैन होइन, नभएसम्म हुँदा अनि भइसकेपछि हुने भएर अनि एकचोटि फिजिकल जानुपर्दा पनि धेरैचोटि जानु पर्दैन।
त्यही यो एकदम मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, किनकि यो ल्याक अफ इन्फर्मेसन र एक्सेस टु इन्फर्मेसनले गर्दाखेरि चाहिँ यति धेरै समस्या छ कि अब त्यो के कहाँसम्म छ भने अब कुनै पनि एउटा पर्टिकुलर मन्त्रालय वा डिपार्टमेन्टलाई नतोकिकन, होइन, नतोकिकन सबै ठाउँमा छ।
होइन, हो, सही कुरा
अनि त्यो ल्याक अफ इन्फर्मेसन र त्यो फियरको भरमा एउटा होल इकोसिस्टम बन्छ वरिपरि क्या, होइन? त्यहाँ के अरे त्यो डिपार्टमेन्टको वरिपरि यति धेरै बिजनेसहरू छ जसको काम नै त्यो सजिलो बनाइदिनु हो, होइन?
हो, हजुर, हो, मनाइदिने हो, हो
त्यो एउटा होल इकोसिस्टम बनिरहेको हुन्छ। अनि त्यो मलाई अब अनि जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यहाँ इमिडिएटली थाहा छ कोसँग कुरा गर्ने, त्यसले चाहिँ सबै कुरा गरिदिन्छ, होइन?
हो हो।
सो यो त धेरै ठुलो ग्याप हो नि त, होइन?
तर त्यही हामीले आफैले गर्न अल्छी गरेको हो क्या। म आफैले पनि भन्छु नि, त्यो हेरेर फर्म आफै भर्दाखेरि जति सजिलो हुन्छ, एकछिन गाह्रो जस्तो लाग्ने मात्रै, गरेपछि त्यसमा केही मिस्टेक पनि नहुने, आफ्नो कुरा त आफूलाई थाहा हुन्छ नि, अरूलाई भराउँदाखेरि गल्ती पनि हुने, उसले कहिले के भरिदिन्छ होइन। त्यसकारण हामीलाई पनि अल्छी, हामीलाई यो सुविधा खोज्दाखेरि पनि त्यो समस्या भएको। पहिला पहिला त्यस्तो नहुँदा आफै गर्नै पर्थ्यो बाध्य भएर, मतलब 30-40 वर्ष अगाडि कुरा गर्दाखेरि त्यस्तो दलाल सिस्टम थिएन, आफै गर्छन्, जस्तो मिस्टेक हो 10 चोटि गए पनि आफै गर्छन्। तर अहिले चाहिँ नि फास्ट पनि हुने भयो होइन, आफूलाई त्यो झन्झट बेहोर्नै नचाहने भएपछि अनि अलिअलि 100-150 रुपियाँ दिएर आनन्दसँग बस्नु पायो भने भन्ने हिसाब भयो। तर अब अनलाइनको कारणले गर्दाखेरि पनि अहिले त्यस्तो भए त बिस्तारै
त्योबाट अलिक बेटर त हुँदैछ, तर त्यसमा पनि अब हाम्रो अनलाइन सर्भिसेसको क्वालिटी जहिले पनि रिलायबल भइरहेको छैन, त्यहाँ पनि समस्याहरू त छ, बट then getting better.
भइरहेको छैन। छ छ छ, गेटिङ बेटर।
अनि प्रणयजी, अब त्यही मलाई एक्सेस टु इन्फर्मेसन एकदमै ठुलो पार्ट हो जस्तो लाग्छ, होइन? तपाईँले ओपन डेटामा एडभोकेट पनि गर्नुभएको छ, काम पनि गर्नुभएको छ, होइन? अनि एउटा नोन फ्याक्ट के हो भने डाटा छैन भएको एक्सेसिबल छैन, होइन? सो तपाईँको एक्सपिरियन्समा चाहिँ कहाँनिर चाहिँ छ बटलनेक यो इन्फर्मेसन अभाइलेबिलिटी र इन्फर्मेसन जेनेरेसनमै पनि?
या, यसलाई चाहिँ अब त्यो लेयर्समा फिल गर्नुपर्ने हुन्छ। बाई the way, अघिकोलाई चाहिँ मैले एउटा लिङ्क गर्नु खोजेँ, जस्ट लाइट हेटेड जोक होइन।
डेफिनेटली।
अनलाइन जाने भनेको अनलाइनमा बस्न जाने भनेर एकजनाले भनेको थियो। एनिवे, या, सो कतिपय ल्याक अफ एक्सेस टु इन्फर्मेसनले गरेर चाहिँ धेरै प्रब्लम्सहरू, जस्तै प्रब्लम पनि ट्रान्सेन्ड भएर जान्छ क्या, होइन? एक्सेस टु सर्भिसदेखि लिएर, गुड प्लानिङमादेखि लिएर, गभर्मेन्टको आफ्नै प्लानिङमादेखि लिएर, एक्सेस टु सर्भिस, सिटिजनलाई दिने एक्सेस टु सर्भिसको कुरा गर्नुभयोदेखि लिएर, होइन, प्रपर पोलिसी डिराइभ गर्ने कुरादेखि लिएर सबैमा इम्प्याक्ट परिरहेको हुन्छ नि त। Access to data is very important. In addition, हाम्रो आउने जुन एकाडेमीबाट आउने स्टुडेन्टको क्वालिटी पनि बेस्ड अन रिसर्च चाहिँ गर्नुपर्ने, रिसर्चको धेरै इम्पोर्टेन्ट महत्त्व छ, होइन? अब one way to solve this issue would be एउटा ओपन डेटा पनि भनिन्छ, खुल्ला तथ्याङ्क भनेर पनि भनिन्छ नेपालीमा। सो त्यसको पोलिसीमा पनि नेपालले काम गर्नुपर्ने, हामीले अलिकति काम त सुरु गरेका थियौँ, होइन?
सो पोलिसी लेभल बोटल नेक नै हो यो?
यस्तो छ, कुनै कुरा फुलफिल हुनलाई there are various components के, होइन? पोलिसी इन्भाइरोमेन्ट राइट हुनु पऱ्यो, टेक्नोलोजी एक्सेसेबल हुनु पऱ्यो, होइन? अनि पछि विलिङनेस आउनु पऱ्यो युजमा, क्यापेसिटी बढ्नु पऱ्यो। So it's like a puzzle के, you need to piece in together के आउनको लागि, होइन? अब नेपालमा एक्सेसको प्रब्लम नभएको होइन, छ, होइन? त्यो सो हाम्रो कहीँ स्ट्रक्चरल यो ब्यारियर्सहरू के छ नेपालमा, त्यो पनि त हेर्नु पऱ्यो नि, होइन? एक त पोलिसीले नै हामीलाई के के भन्नु पऱ्यो भने, ल ठिक छ, पर्सनली आइडेन्टिफाएबल इन्फर्मेसनलाई म्यास्करेड गरेर हुन्छ कि हटाएर हुन्छ कि बाँकीको इन्फर्मेसन त ओपन गरिदिनु पऱ्यो नि त, होइन? डेटा भनेको पब्लिक गुड्स भनेर हामीले बुझ्नु पऱ्यो क्या। किनकि त्यो ट्याक्सेसनबाट आएको, मान्छेको ट्याक्सेसनबाट आएको त्यो एसेट हो क्या त्यो, होइन? त्यो भइसकेपछि एउटा ओपन डेटाको हामीले एउटा पोलिसी, पहिला एउटा पोलिसी बन्नु पऱ्यो, होइन? इन अ सेन्स केही पोलिसी इन्भाइरोमेन्ट राइट हुनु पऱ्यो। टेक्नोलोजीमा आउँदाखेरि चाहिँ त्यो चाहिँ मसिन रिडेबल फर्मेट भन्छौँ हामीले, होइन? पिडिएफमा आएको डेटालाई डेटा भन्न मिल्दैन। You have to go through it, scrape the data, write it हुन्छ नि, फेरि ह्युमन एरर हुन्छ नि, आफ्नो ठाउँमा छ, होइन? सिएसभी फर्मेट भन्छ, जियोजेसन भन्छ। So there various machine readable format, त्यसमा चाहिँ एक्सेसेबल हुनु पऱ्यो र क्यापेसिटीको युज पनि हामीले फोकस गर्नु पऱ्यो। नेपालमा एउटा प्रब्लम के पनि छ भने, ठुलो प्रब्लम भनेको चाहिँ this again go to structural कुरा, होइन? So we are a federal country at the end of a day, होइन? कोअपरेसनमा बनेको संविधान हो नि त हाम्रो, होइन? सो हाम्रो more of information, let's talk about government first, होइन? एउटा नगरपालिकामा अराउन्ड 15देखि 20वटा इन्फर्मेसन सिस्टम हुन्छ कि। Imagine the load they are going on right now, होइन? Most of it passed on by federal government, होइन? हेल्थको मिनिस्ट्रीले एचएमआइएस भन्छ, होइन? हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, एडुकेसनको डेटा आउँछ होमबाट, यो जन्मदर्ता भर्स भन्छ, होइन? So many information been collected at so many levels, होइन? The thing is, these information system do not talk to each other.
Exactly.
Interoperable छैन सिस्टम।
Exactly.
इन्टरअपरेबल नभएपछि के हुन्छ भने त्यो पोलिसी इन्भाइरोमेन्टले हामीलाई इन्टरअपरेबल गर्न नदिएको हो नि त, होइन? Technology is something that could be आज नभए पनि के दिनमा सल्भ हुन्छ, होइन? सो एकचोटि त्यसमा हामीले इन्टरअपरेबल बनाउन सक्यौँ भनेर भनेदेखि त्यो डेटाले हामीलाई के मात्र होइन, धेरै युज हुन्छ क्या। पोलिसीमा युज भयो, होइन? त्यही डेटा बारम्बार जेनेरेट गरिरहनु परेन, इफिसियन्सी आयो, होइन? कतिपय लेभलमा सरकारबाट काम भएको पनि हो, होइन? फर इक्जाम्पल, अस्ति सेन्सस भएछ, होइन? सेन्ससको डेटा उहाँहरूले पब्लिस गर्दै हालिरहनु पनि भएको छ, एप पनि निस्किएको छ, होइन? कतिपय ठाउँमा भएकोलाई भएको पनि भन्नुपर्छ, होइन? सो कतिपय ठाउँमा चाहिँ, तर it's more of our society is more of a agency driven rather than system driven के। एउटा एजेन्सी आयो भने विलिङनेस टु चेन्ज आउँछ, अनि पछि त्यसले धेरै कुरा चेन्ज हुन्छ। जस्तै उहाँले मन्त्रीज्यूको कुरा गर्नुभयो नि, विलिङनेस टु छ भनेर, होइन? So lot of things talk to that more of, होइन? तर having said that, lot of things being done, lot of things are on the way, but again it's a process. There is issue of interoperability. We need to make our policy environment right. Digital literacy हाम्रोमा कति छ त हेर्नु पऱ्यो नि त, होइन? स्टुडेन्ट मात्र भनेर भएन नि त। इन्टरनेट पेनिट्रेसन त अराउन्ड 50-51% छ होला, होइन? मोबाइल पेनिट्रेसन त 138% छ। Having said that, one people have more than one mobile, that's a different thing, तर छ नि, होइन? तर डिजिटल लिट्रेसी कति छ त, त्यो पनि हेर्नु पऱ्यो। अनि त्यसले के हुन्छ, ट्रान्सपेरेन्सी ल्याउँछ, त्यसले इफिसियन्सी ल्याउँछ, त्यसले अकाउन्टेबिलिटी ल्याउँछ, होइन? I'll give you another example of Birgunj, होइन? डेटाले कसरी सर्भिस डेलिभरीमा सपोर्ट गर्छ भनेर, होइन? एउटा हामीले वीरगन्जको हाम्रो मेयर सर आउँदाखेरि one of his major agenda was solid waste management, होइन? त्यसलाई सिटिजनसँग कसरी कनेक्ट गर्ने त, होइन? So what he did is he made a 24/7 यो एउटा रेस्पोन्स टिम बनाउनु भयो क्या पालिकामा। अनि so what he wanted was सिटिजनले चाहिँ कहीँ नआएर उहाँले चाहिँ अब दिनको पिरियडिकली दिनमा एकचोटि वा दुईचोटि उहाँले कलेक्ट गर्दै हुनुहुन्थ्यो, तर he didn't want फोहोर के, होइन? कसैले कम्प्लेन गर्न साथ त्यो रेस्पोन्स टिम आएर सपोर्ट गर्नुपर्ने उहाँलाई। So we came up with the system, होइन? फोटो खिच्न साथ जियो ट्याग हुन्छ, त्यो जियो ट्यागको लोकेसन सम्बन्धित वार्डमा जान्छ अथवा नगरपालिकामा जान्छ र यो लोकेसनमा यो फोहोर छ है भनेर फोटो आउन साथ रेस्पोन्स टिमले 2 3 घन्टाभित्रमा उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ कि। अहिले अस्तिको पेपरमा आएको छ, Birgunj is one of the cleanest city in Madhesh. How सिटिजनले generate गरेको डेटासँग र इन्फर्मेसनसँग सिटिजनले गभर्मेन्टसँग कनेक्सन पनि बढाउँछ भन्न खोजेको मैले।
Okay, very interesting that अब great, like you said, great projects are being done सबै डिपार्टमेन्टमा, सबै मन्त्रालयहरूमा। अनि त्यसपछि म सुनिरहेको हुन्छु यो खालको प्रोजेक्ट छ, ऊ खालको प्रोजेक्ट छ, अनि एकदमै इन्ट्रेस्टिङ, एकदमै फरवर्ड फेसिङ भनौँ न नै छ यो प्रोजेक्टहरू। तर तपाईँले भने जस्तो क्या, जुन इन्टरअपरेबिलिटीको स्ट्रक्चर नहुँदाखेरि चाहिँ यति धेरै रिवर्कहरू भइरहेको छ, यति धेरै के भन्छ, के अरे, रिडन्डेन्सिज यति धेरै छ। सो यसको लागि चाहिँ अब लाइक पोलिसी लेभल र सिस्टम लेभलमा नै चेन्जेस आउनुपर्ने हुन्छ नै होला, होइन?
हो,
सो यसमा चाहिँ कुनै पनि एजेन्सी, के अरे, मल्टिपल हुन्छ नि, तपाईँले भनेको अहिले अनफर्चुनेटली एजेन्सी ड्रिभन नै छ। एजेन्सी एजेन्सी मिलेर इन्टर अपरेबिलिटी इन्स्योर गर्न सकिन्छ कि सकिँदैन सर्ट टर्ममा?
सकिन्छ। यसमा अब एजेन्सी ड्रिभन भने चाहिँ agency is a part of system, त्यही भएर एजेन्सीलाई माइनस गर्ने कुरा भएन, होइन? एजेन्सी चाहिन्छ। तर यो डाटाको सिस्टम इन्टरअपरेबिलिटी केसमा त फर्स्ट त डाटा स्ट्यान्डर्डाइजेसन, नर्मलाइजेसनदेखि स्टार्ट हुनुपर्छ। डाटाको मेन कसले ह्यान्डल गर्ने भन्ने कुरा यसो हेर्दाखेरि त तथ्याङ्क विभागले नै जुन ऐन पनि उहाँहरूले बनाउनु भएछ त्यसलाई नै अलिकति अझ इम्प्रुभ गर्यो भने यसरी गर्नै पर्ने भन्ने किसिमको, होइन? अब पोलिसी, डाटा पोलिसी भन्ने सायद छ कि छैन मलाई थाहा भएन, उहाँहरूलाई बढी थाहा होला, होइन? त्यस किसिम गएर पनि गर्न सकिन्छ। जुन फेयर प्रिन्सिपल भन्छ नि, होइन, त्यस किसिमबाट जाने हो भने त्यो कसैले पनि नाइ नास्ति गर्छ जस्तो मलाई लाग्दैन। तर एकचोटि क्लिक गरिदिनु पर्यो, त्यो नाउँको स्थान यतिवटा अल्फाबेटै राख्ने भने सबै किसिमले गर्ने हो भने त्यो त हुन्छ जस्तो लाग्छ। अझ यो हेल्थको केसमै अब यिनीहरूको यति धेरै डाटा हुन्छ, होइन? तर त्यो युजलेस, त्यो पछि त के गार्बेज जस्तै हो नि, होइन?
त्यही।
त्यो एनालाइसिस गर्नु पनि गाह्रो हुने यस किसिमको।
त्यही चारवटा पाँचवटा डिपार्टमेन्ट सफ्टवेयरमा त मैले आफैले काम गरिरहेको छु, अनि रिडन्डेन्ट सिस्टम नै मैले बनाएको छु क्या अब, होइन?
हजुर, हो, त्यही त हो।
अनि अस्ति नै यही बनाएको, अहिले नै यही बनिरहेछ भइरहेको हुन्छ मलाई। सो त्यो केही गरी कनेक्ट मात्रै गर्न सकियो भने।
त्यो त अब गर्नै पर्छ, होइन? अब कसले इनिसिएसन गर्ने भन्ने हुन्छ।
यस्तो छ, यसमा अलिकति म थप्छु।
उहाँ
Sure.
इन्टरअपरेबिलिटीको एनएसओकोबाट कमिसन भएर एउटा कमिटी बनेको छ र उहाँहरूले एक लेभलमा रिपोर्टिङ र गरिरहनु भएको छ, होइन? त्यो कहिले आउँछ आइरहनु, तर गरिरहनु सोचिरहनु भएको छ, होइन? अन टप अफ it एउटा इ गभर्नेन्स कमिसन भनेर बनेको छ कि नेपालमा।
हो।
So what it envisage is नेपालमा भएको जुन अहिले हामीले सर्भिस डेलिभरीको कुरा गरिरहेको छ नि तपाईँले, कति गाह्रो छ गभर्मेन्ट एजेन्सीमा काम गर्न, गएर गभर्मेन्टसँग सर्भिस लिन, त्यसलाई how do we mainstream it, optimize it to a level that it goes through one data link लेयरको थ्रुबाट गएर त कसरी त्यसलाई चाहिँ अझ हुन्छ नि बबाल सिस्टम बनाउने भनेर चाहिँ टप नच हुन्छ नि सिस्टम बनाउने भनेर चाहिँ अहिले इ गभर्नेन्स एक्ट आउन लागेको छ, which is on the table. उहाँहरूले ब्लु प्रिन्टमा काम गरिरहनु भएको छ, what it looks like, what is the road map भनेर, होइन? टप अफ it एनएसओले यो नेसनल स्ट्याटिस्टिक्स अफिसले इन्टरअपरेबल कमिसन नै बनाएको छ, त्यो कमिसनमा कमिटी नै बनाएको छ, त्यो कमिटीमा उहाँहरूले कसरी हुन्छ भनेर गरिरहनु भएको छ। Anyway, how do we, it's about bringing things together के। It's like मैले अघि भने जस्तो, it's like lot of puzzles that you need to fit in together and this is where we are missing भन्छु क्या म, होइन?
सो डेटा स्ट्यान्डर्डाइजेसन को कुरा भएको धेरै नै भइसक्यो, होइन? I remember 2014मा समेत म केही इभेन्टहरूमा अथवा प्रोजेक्टहरूमा इन्भल्भ थिएँ जहाँ चाहिँ डेटा स्ट्यान्डर्डाइजेसनको कुरा त्यही बेलादेखि नै गरिरहेको हो, स्पेसली टेक कम्युनिटीमा त।
अहिले के छ स्टेट स्ट्यान्डर्डाइजेसनको हाम्रो?
यस्तो छ, अघि इन्द्र सरले भने इनिसिएसन कसले लिने भन्ने कुरा हो, होइन? अब problem is there are too many players too, होइन? अस्ति नयाँ एउटा एक्ट आएको छ हाम्रो, ल नै भन्नु, स्ट्याट एक्ट 2022 भनेर तथ्याङ्कको एक्टै आएको छ, पार्लियामेन्टबाट पासै भएको छ, होइन? यसो पढ्दाखेरि चाहिँ लुक्स लाइक उहाँहरूले they will take the lead जस्तो देखिन्छ। त्यो पढ्दाखेरि चाहिँ again I need to go back and figure it out, होइन? यसो पढ्दाखेरि चाहिँ त्यो जस्तो देखिन्छ, होइन? तर it's not about उसको रेस्पोन्सिबिलिटी, यसको रेस्पोन्सिबिलिटी भनेर, that's not how things work जस्तो लाग्छ क्या।
अलि अलि अनप्रोडक्टिभ हुन्छ।
हुन्छ क्या। It's about coming together, ल यस्तो गरौँ न भनेर आयो भने चाहिँ it will work faster and it will also create ownership के। एकजनाले बनाएर मात्र के गर्नु, कसैले ओन गर्नु पऱ्यो नि त त्यसलाई।
सो अझै पनि we're seeing sparks of it, तर के अरे फ्रुइसनमा आउन चाहिँ अझै टाइम लाग्ला।
Let's hope so, let's work towards it, होइन? त्यसमा काम गरौँ, हाम्रो तर्फबाट पनि हामी पुस गरौँ, then let's see where we go. तर ह्याभिङ सेड that, गभर्मेन्टसँग विलिङनेस नभए चाहिँ होइन।
होइन, हो, ओके, विलिङनेस छ बट अझै के अरे फिगर आउट
फिगर आउट गर्न मात्र अलिकति they are like होइन, तर केही हदसम्म भइ पनि रहेछ।
सो अघि सरले भन्नुको भएको कुरामा फेरि एकचोटि जानु मलाई, तपाईँले हजुर सेन्ट जेभियर्स पढ्नु भएको भन्नुभएको।
म होइन, मैले देखेको।
ए, देखेको, त्यही सेन्ट जेभियर्समा there is a little more the पढाइ अप्रोचमा नै अलिकति फरक छ, so that they prepare the students for the real world, होइन? सो हाम्रो करिकुलममा त्यस्तो कुराहरू एडिसन गर्न कतिको सम्भव छ?
मलाई चाहिँ म एजुकेसनिस्ट त होइन, होइन? त्यही भएर मलाई त्यति धेरै ज्ञान त छैन, त्यो एकदम फर्मल्ली भन्नु पऱ्यो भने। तर मलाई त टु मच कोर्स लाग्छ क्या। त्यसमा हामीले भएभरको अहिले कहिलेकाहीँ अरू फिलोसफरहरू भयो, अरू साइन्टिस्टहरू भयो, हामीसँग इन्टरेक्सन गर्दा यो कोर्स पनि थप्नु पऱ्यो, कोर्स पनि थप्नु पऱ्यो भन्ने मात्रै हुन्छन् क्या, होइन? अनि मैले एउटा उहाँहरूलाई इक्जाम्पल दिएँ। पहिला हाम्रो पालामा जिआरईहरू दिँदाखेरि तिनवटा च्याप्टर दिनुपर्छ, तिनवटा, एउटा क्वान्टिटेटिभ भन्ने, एउटा होइन, क्वालिटी, एउटा एनालाइसिस र एउटा इङ्ग्लिस रिलेटेड आउँथ्यो, होइन?
क्वालिटेटिभ।
त्यसमध्ये एउटा एडिसनल क्वेसन एउटा सेटै दिन्थ्यो, चाहे त्यो क्वान्टिटेटिभ हुनसक्छ, एनालाइटिकल भन्ने पनि दिन सक्छ या अर्को दिन सक्छ, होइन, इङ्ग्लिस रिलेटेड। त्यसमध्ये एउटा रियल जाँच हुन्छ, एउटा मक टेस्ट हुन्थ्यो। त्यो किन गरेको भन्दा क्वेसनको भ्यालिडेसनको लागि। त्यो सबैले गर्ने खालको पनि राख्दैन, धेरै मिलाउनै नसक्ने भयो भने त्यो क्वेसनको टेस्ट गरेको क्या। रियल जाँच दिँदाखेरि यो क्वेसन राख्नु मिल्छ कि मिल्दैन, यो लेभल पुग्छ कि पुग्दैन भनेर। भन्नुको मतलब के हो भन्दाखेरि एउटा क्वेसन राख्नलाई त यति केयरफुल हुनुपर्छ, होइन? अब कोर्सै रिक्वेस्टमा भनाइमा अब पोल्युसनवालाहरू आयो, पोल्युसन राखिदियो भन्छ, डाटावाला हुन्छ डाटा राखिदियो भन्छ। 10 क्लाससम्म के के भन्ने कुरा त्यस्तरी मैले सोचेर राखे जस्तो देखिनँ। त्यस गर्दा सोच्ने फुर्सद उहाँहरूलाई भएन, बच्चाहरूलाई, होइन? फ्रिडम भएन, लाइफ कसरी चलाउने भन्ने। पास त गर्नु पऱ्यो भनेपछि घोकेर हुन्छ कि कसरी हुन्छ भन्ने कुरा हुनाले अब अझ थप्ने भन्ने कुरा त केही घटाएपछि मात्रै थप्नु पर्छ।
यो त्यही मलाई चाहिँ अब मेरो एकदम नाइभ एनालिसिस नै भन्छु म, होइन? त्यस्तै एजुकेसनमा अलिकति पढाएको छु तर खतरा एजुकेसनिस्ट होइन। त्यही पनि त्यही अझै पनि हामी यो हाम्रो एजुकेसन, हाम्रो करिकुलम पनि मोर मेमोरी बेस्ड छ नि त, मेमोरी बेस्ड छ नि त।
मेमोरी बेस्ड
अनि it made sense back in the days किनकि इन्फर्मेसन स्कार्स थियो, होइन?
हो।
इन्फर्मेसन भेट्न गाह्रो थियो, त्यही भएर सम्झिनु वाज भेरी भ्यालुएबल।
राइट
अनि अब त इन्फर्मेसन एक्सेस त जताततै छ, होइन?
छ।
मैले कुनै पनि फर्मुला याद गरिराख्नु पर्दैन किनकि एनी टाइम म सर्च गरेर भेट्न सक्छु and I can implement it, होइन? सो हामी चाहिँ यो memory based curriculum, memory based टिचिङबाट अप्रोचै change गरेर, होइन, लाइक साइकोलोजी बेस्ड मोर हुन्छ नि, लाइक साइकोलोजी फ्रेन्डली नै भनौँ, होइन, त्यो खालको करिकुलममा जाने बेला भइसक्यो जस्तो लाग्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ के पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भने, तपाईँले भन्नुभयो नि यो करिकुलम फ्याट्टै चेन्ज गर्ने कुरा त होइन नि त, होइन?
एकदम।
जे भए पनि अब नेसन वाइड प्रोजेक्ट हो, त्यति धेरै एजिलिटी हुँदैन, होइन? तर हामीले अप्रोच नै त्यो चेन्ज गऱ्यो भने सायद सब्जेक्ट म्याटरले असर नगर्ला कि भन्ने हो। सो यो खालको पोसिबिलिटी कतिको छ एट the moment?
होइन, यो एउटा एकदम इम्पोर्टेन्ट, यो पनि मेरो पर्सनल बेसिसमा भन्दैछु, पर्सनल एक्सपिरियन्सको बेसिसमा। जसरी हाम्रो स्कुल लेभल, इभन कलेज लेभलमा कोर्स चेन्ज गर्छ नि, अल अफ सडन ल यो सालदेखि न्यू कोर्स भन्छ होइन, त्यो पनि मलाई रिडिकुलसै लाग्छ क्या। ग्रेजुअल्ली चेन्ज गरेर आयो भए ठिकै हुन्थ्यो, 10%, 5% एउटा च्याप्टर एज होइन, एज मुभिङ गर्दै गयो भए राम्रो हुन्थ्यो। तर यसो गर्दा वात्तै चाहिँ त्यो ब्याचलाई चाहिँ प्रब्लम हुने भयो क्या। टिचर ट्रेन हुँदैन, नयाँ कुरा आयो, अनि उसलाई पनि अरू मेटेरियलदेखि लिएर उसलाई गाह्रो हुन्छ, हेर्नुहोस्, ऊ भिक्टिमाइज हुन्छ होइन। अनि त्यसको पर्फर्मेन्स अलिक कम आयो भने अनि त्यो तिम्रो पालो कोर्स चेन्ज भयो भने त कसैले त्यहाँ एक्सप्लेनेसन दिने कुरा त हुन्न होइन। तिम्रो मार्क्स कम आयो भने कम आयो, तिमी त्यो ब्याचको मान्छे र त्यो ब्याचको मान्छे कम्पेयर गर्दाखेरि त उसको पर्फर्मेन्स त ब्याड भयो। त्यसकारण कोर्स त चेन्ज हुनुपर्छ एज मुभिङ होइन त्यो। तर त्यसरी भ्यात्तै होल सब्जेक्ट चेन्ज गर्ने यस्तो चाहिँ नि मलाई त राम्रो लाग्दैन व्यक्तिगत रूपमा मैले।
होइन, त्यो डेफिनेटली हुँदैन।
होइन,
तर मेरो पोइन्ट चाहिँ के थियो भने तपाईँले भने जस्तो यो इफेक्टिभ छैन, तर इफेक्टिभ किन छैन भन्दाखेरि हामीले कोर्स चेन्ज गर्छौँ तर मेजरमेन्ट गर्ने तरिका जस्ताको तस्तै छ होइन?
जस्तै त अब लक्ष्मीप्रसाद देवकोटाको सट्टा कवि शिरोमणिको राखिदिएर त चेन्ज हुने भएन नि त।
मेजरमेन्ट तरिका एक्जाम नै हो। त्यही त होइन। सो हामीले कोर्स मात्रै चेन्ज नगरेर हाम्रो होल हामीले कसरी मेजर गरिरहेको छौँ त सक्सेस स्टुडेन्टको, त्यो पनि चेन्ज गऱ्यौँ भने चाहिँ यता जति चेन्ज गरे पनि होइन त्यो इफेक्टिभ हुन जान्छ होला।
हो हो।
किनकि म तपाईँकोमा फुल अग्री के गर्छु भने भ्याट्टै चेन्ज गर्नु हुँदैन अहिलेको सिस्टममा होइन। तर अर्को फ्याक्ट के हो भने वर्ल्ड एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ होइन। अब एआईको बारेमा पढाउनको लागि त ढिलो नै भइसक्यो नि त होइन।
अब यसमा के हो, एउटा सबैभन्दा ठुलो सिस्टम र एप्रोच नै हो होइन। त्यो एप्रोच भनेपछि gradually change, gradually keep changing every year। मेरो भनाइ त्यही हो क्या, चेन्ज गर every year little by little होइन। अब त्यसमा पनि हामीले स्टेम एजुकेसनको लागि एउटा हामी काम गरिरहेको छौँ, त्यो चाहिँ नि म आफै पनि काम गरिरहेको भएर स्टेम एजुकेसनमा त्यसमा अब क्रिटिकल थिङ्किङ, यो रियल वर्ल्ड कुराहरू आउँछ। अब हाम्रो एजुकेसन सिस्टममा ल्याब बनाउने भन्यो भने त्यही केमिस्ट्रीको ल्याब, हाइड्रोजन ग्यास यस्तो कन्सेप्ट ल्याउँछ होइन। तर आँपको बारे सिकाउनु पऱ्यो भने ड्रइङ गरी नसकी नसकी ड्रइङ गरेर त्यहाँ सिड यो त्यहाँ बाहिर लगेर आँप भने यस्तो भने देखाएर खोलेर देखाएर पुग्यो, पैसा लाग्दैन।
ओ
हेर्नुहोस्, फुल निकाल्नुहोस्, के के छ, सोइल हेर्नुहोस्, ब्रिज हेर्नुहोस्, रिभर हेर्नुहोस्, सारा कुरा भएको वरिपरि कुरा के पनि नदेखाउने। अनि त्यही ब्ल्याकबोर्डमा या व्हाइट बोर्ड, स्मार्ट बोर्ड जे ल्याउन् त्यहाँ चाहिँ नि टु डाइमेन्सनलमा हामीले एकदम मेहनत गरेर उसलाई सिकाइरहेको हुन्छ
म त्यही हो, यो मलाई यो सबै चाहिँ
होइन। पैसा पनि कम होइन। अब त्यसमा एप्रोचहरूको धेरै कुरा छ। म एजुकेसनिस्ट होइन, तर मैले 10-12 वर्ष पढाएको छु र मैले पढाउँदाखेरि पनि पुरै कन्भेन्सनल, र मैले मेरो स्टुडेन्ट, म केमिस्ट्री पढाउँथेँ त्यति बेला, 90+ ल्याएँ first time in Nepal भनेपछि I am very happy। तर I was so strict होइन। मैले अहिले सोचेर हेर्दा त म त बेकुफ टिचर रहेछु। उनीहरूले एकदम नराम्रो लेख्यो भने म त जिस्काइदिन्थेँ, गाली गरिदिन्थेँ, बेसरी गाली गरिदिन्थेँ, यो के लेखेको भन्ने हुन्थ्यो, उडाइदिन्थेँ होइन। त्यो बेलाको त्यस्तो, अहिले हेर्दा त मैले त त्यस्तरी सोच्नु त नहुने हो भन्ने मलाई फिलिङ चाहिँ नि छ होइन। तर अब अहिले कसरी पढाउँछ थाहा छैन। तर एजुकेसन सिस्टम चाहिँ नि अब टिचर स्ट्रिक्ट हुने होइन, यस्तो यस्तो फ्रेन्डली पनि नहुने भयो भने पनि विद्यार्थीहरूको पनि त्यही ताल हुने होइन, डिसिप्लिन नहुने, विभिन्न कारणहरू छन्। तर मैले त्यो त मेरो क्यापेबिलिटी भएन होइन। तर मैले अहिले स्टेम एजुकेसनमा यदि हामीले त्यो अगेन रियल वर्ल्डसँग रिलेट गरेर पढायो भने धेरै फरक हुन्छ जस्तो लाग्छ, धेरै फरक हुन्छ। जस्तै म्याथमेटिक्स मैले कोर्स हेरेको छु 10 क्लासमा, उसले एरिया निकाल्ने सबै सिकाएको छ होइन। कार्पेट राखेर त्यसमा काट्यो भने के हुन्छ, विभिन्न पजलिङ टाइपको म्याथमेटिक्स दिएछ, उसले गर्छ। तर हाम्रो ल्यान्ड कसरी नाप्ने भन्ने त्यो बाहेक सबै कुरा सिकाउँछ, जुन हामीलाई अत्यन्तै आवश्यक छ होइन। हाम्रो ल्यान्ड ट्रायङ्गलमा होला, अरू सेपमा हुन्छ, त्यसलाई कसरी नाप्ने त्यो चाहिँ छैन कोर्समा राख्दा। मैले सोधेको यो पर्दैन अहिले भनेछ, गाह्रो कुरा चाहिँ होइन फेरि होइन। त्यो बाहेक सबै सिकाउँछ भने मतलब हामी आफूलाई जीवनमा चाहिने चाहिने नसिकाउने, अन्य अन्य कुरा सिकाउने जस्तो भयो क्या।
त्यही करिकुलममा नै समस्या छ त हाम्रो।
करिकुलममा पनि ओभर फ्लडेड लाग्छ मलाई कोर्स चाहिँ नि होइन। अनि फेरि कस्तो भने पहिलाको इन्डियन कोर्सहरू पनि मैले हेरेको छु थुप्रो, तिनीहरूको र हाम्रोमा उनीहरूको धेरै वर्कआउट एक्जाम्पल्सहरू, प्र्याक्टिसहरू हुन्छ, एक्सर्साइजहरू धेरै हुन्छ। हाम्रो चाहिँ नि अब 20-30वटा सकेपछि च्याप्टर सक्यो। अनि अर्को एउटा एजुकेसनमा मैले देखेँ, यो पनि पर्सनल है, एज अ टिचर पनि एउटा जुन कोर्स प्लान हुन्छ नि, त्यो कोर्स प्लान कस्तो हुन्छ भन्दाखेरि यो जस्ट लाइक वार हो क्या। अब युक्रेनको वारमा रसियाले त कति दिनमा सकाइदिन्छु भनेको थियो नि त, नसकेपछि त्यहीँ सिमानामा लडिरहेछ नि। अब हाम्रो स्टुडेन्टहरूलाई ल आज म एडिसन सिकाउँछु भनेर गएँ, एडिसन सिकेन एक महिनाभित्र भएपछि म सब्ट्र्याक्टमा जानै हुन्न क्या, होइन? अब एज अ प्लान म तर जान्छु क्या।
या, त्यो धेरै हुन्छ त्यो।
त्यसपछि आएर त्यो अड्के अड्के भयो, त्यो समस्या क्यारी अन गरिरहेको छ। जति एडिसन गर्छ, जति जे गर्नु, त्यो पहिला एडिसन सिक्नु पऱ्यो, त्यसपछि मात्र होइन भए क्लास रिपिट गरेर जे जे गरेर गर्नु, तर त्यो सिक्वेन्समा नगएसम्म, त्यो कोर्स प्लान नभएसम्म अगाडि बढ्न सक्दैन।
त्यही मलाई चाहिँ अझै पनि के नै लागिरहेछ भने यो सबै कुरा चाहिँ it's a direct result of the way we measure success, होइन?
right.
स्टुडेन्टको मेजरमेन्टै 3 घन्टाको एक्जामले, एक्जाममा तँलाई कति याद छ त्यो अनुसार म मेजर गर्छु भनिदियो भने त होल हुन्छ नि, होल इयरै त्यसरी सेप हुन्छ नि त, होइन? सो यो कुरा चेन्ज गर्नको लागि चाहिँ लाइक पोसिबल छ छैन, it's too early, it's too late?
त्यस्तो त लाग्दैन, अर्ली पनि होइन, लेट पनि होइन। अब जति हाम्रो क्यापेसिटी छ त्यसमै गर्ने हो। र होम पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट भयो होइन, घरमा सिक्नेहरूकोले पनि धेरै हेल्प गर्छ। तर मैले भने एकदम स्टेम एजुकेसन, अब साहित्यको कुरा मैले भन्न सकिनँ होइन, स्टेम एजुकेसनमा जाने हो भने जुन अहिले जति खर्चमा पढाइरहेछ नि त्योभन्दा लेसमा र मोर इफेक्टिभ तरिकाले बुझ्ने गरिकन, अब जाँचमा उसले कसरी गर्छ त्यो हाम्रो इभ्यालुएसन मेथोडोलोजी पनि चेन्ज गर्नु पर्ला, तर उसले पहिला त बुझ्नु पऱ्यो नि, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो होइन। त्यो अन्डरस्ट्यान्डिङलाई स्टेम एजुकेसनबाट गयो भने त्यो र रियल वर्ल्डसँग भिधाएर गर्ने हो भने त्यसले धेरै फरक गर्छ।
ओके। अनि अब यसमा टिचरको पनि कुरा जोड्न चाहेँ मैले, होइन? हामी करिकुलममा पनि नयाँ नयाँ कुराहरू एड गरिरहेछौँ र प्रोग्रेसिभ कुराहरू नै एड गरिरहेछौँ, होइन?
हजुर,
तर एउटा पोइन्ट अफ फेलियर चाहिँ ठक्क टिचरमा गएर पनि भइदिन्छ क्या, होइन?
एकदम एकदम।
किनकि टिचर नै रेडी छैन यो नयाँ कुराहरू सिकाउनको लागि। यहाँसम्म कि केसम्म भएको छ भने मेरो एउटा साथीले प्रोग्रामिङ, यङ गर्ल्सहरूलाई प्रोग्रामिङ सिकाउने एउटा सानो के अरे कम्पनी छ उसको, होइन? अनि एज अ सोसल सर्भिस के अरे दुर्गम गाउँहरूमा गएर सरकारी स्कुलहरूमा पनि पढाइ नै रहेको छ, होइन? अनि त्यहाँ एभ्री टाइम जाँदाखेरि समस्या नै के हुने भन्दाखेरि बट टिचरहरू नै यति लाइक अनभिज्ञ छन्, होइन, यो कुरामा द्याट कुनै पनि खालको सस्टेनेबल प्रोजेक्ट बनाउन नै सकिएको छैन, होइन? उनीहरू गएर 2 हप्ता वर्कसप दियो, 2 हप्ता गर्छन्, तर सस्टेनेबल त होइन त्यो, होइन? सो तर त्यही टिचरमा गएर एउटा पोइन्ट अफ फेलियर छ, होइन? डेफिनेटली त्यसको लागि प्रोग्रामहरू त छन् होला, होइन? तर के कुराले चाहिँ ह्याम्पर गरिरहेछ अहिले के इफेक्टिभ हुनको लागि?
त्यही हो, सिस्टममा सधैँ सिस्टममा मैले धेरै काम गरेँ। सिस्टम डिजाइनहरू गर्दाखेरि यो त सबै कन्टिन्युअल प्रोसेसमा गइराख्नुपर्छ, हामी बाहिरबाट इन्टरभेन्सन गरेर राख्नै नपर्ने गरी होइन। अब टिचरको जुन इन्कम्पिटेन्सी भनौँ अथवा क्वालिटी भएन भने किन भएन भनेर फेरि सोच्नु पऱ्यो क्या। सबभन्दा फर्स्ट रुट कज एनालाइसिसमा जानु पऱ्यो होइन।
यहाँ।
त्यो त्यहाँ सिस्टमबाटै गरिराख्ने, इम्प्रुभ गरिराख्ने, फेल भयो भने के फेल भयो भने चलिराख्नु पऱ्यो। तर लास्ट अब एसईको एसएलसी भन्नु, एसई 90 इयर्स जति भइसकेको छ हाम्रो, जहिले पनि एराउन्ड 50% मात्र पास छ सबभन्दा हाम्रो इन्डिकेटर रूपमा। त्यहाँ भित्रभित्र सबै कुराहरू छ भनेपछि त हाम्रो एजुकेसन सिस्टमको क्वालिटीमा त धेरै समस्या छ भनेर त त्यसै। अब इन्डियाको मैले यसो कम्पेयर गरेँ हेरेँ, म एजुकेसनिस्ट चाहिँ होइन, यो एकदम पर्सनल्ली त्यो हिसाबमा, तैपनि मिनिस्ट्रीमा बसेपछि इन्ट्रेस्ट पनि हुन्छ नि होइन। अनि यसो हेर्दा 90% इन्डियाको छ, बङ्गलादेशको हेरेँ त्यसको पनि 90% छ। ल इन्डियाको बिहार एक्जामिनेसन बोर्डको पनि यति यति रहेछ क्या। भनेपछि त हाम्रो त सिरियस कहीँ न कहीँ या त क्वेसनै हामीले यो विद्यार्थीको क्षमताभन्दा बढी गाह्रो क्वेसन सोधिरहेछ कि होइन, त्यसमा चाहिँ नि अब पुरै एनालाइसिस गर्नुपर्छ। त्यो मेरो त्यसमा मेरो रोल नभएर मैले त्यति धेरै चाहिँ नि, तर धेरैले भन्ने चाहिँ टिचरको क्वालिटीमा समस्या छ भनेपछि अब टिचरलाई ट्रेनिङ गर्ने, अब बाहिरबाट फर्दर होइन रिइन्फोर्स गरे जस्तो, आर्मीहरूको रिइन्फोर्स गरे जस्तै अरू सिनियर टिचरहरू ठाउँ ठाउँमा पठाएर भन्ने, कोचिङ गर्ने भन्ने कुराहरू पनि आइरहेछन् होइन। अहिले फेरि अनलाइनको सुविधा हुनाले केही न केही त्यहाँबाट पनि दिन सक्छन् होइन यसरी। तर एकदम इन्डिकेटर गरेर, पर्फर्मेन्स इन्डिकेटरै गरेर जानुपर्छ। हामीले अब 50% अहिले पास भइरहेछन्, 60 कसरी पुऱ्याउने, 70 कसरी पुऱ्याउने भनेरै जानुपर्छ, नत्र त हाम्रो इन्भेस्टमेन्टको त रिटर्न आएन नि त।
हामीले धेरै प्रब्लमहरूको बारेमा कुरा गऱ्यौँ होइन, in the past few like half an hour जस्तोमा। अनि definitely it's a good thing that we have identified the problem, किनकि that's the first step होइन। प्रब्लम आइडेन्टिफिकेसन त डेफिनेटली भइरहेछ। अहिले मिनिस्ट्रीको एजुकेसन को सेक्टरमा हेर्दाखेरि चाहिँ प्रायोरिटिज चाहिँ कहाँ छ? लाइक सबैमा गर्नु नै पर्छ डेफिनेटली, तर what's the first priority for the ministry?
अब त्यसको जस्तै भनौँ न, मैले अब हाम्रो ड्रप आउटको एउटा ठुलो समस्या भयो होइन। सबैले अब हाम्रो अहिले 75%को लिट्रेसी छ हाम्रो। अनि अब मैले जानेदेखि श्रीलङ्काको 90+ छ। म बच्चा, म अलिअलि न्युज स्युज हेर्ने भएर त्यति बेलादेखि 90% प्लस छ उसको। अनि श्रीलङ्का भने पनि फार अवे त होइन नि त होइन, इकोनोमिकली अथवा मङ्गोलिया जस्तो देशको पनि लगभग 100कै रेन्जमा छ। हामी सानो हुँदाखेरि त 25%, 30% लिट्रेसी थियो होइन हाम्रो।
धेरै कम थियो।
त्यो एउटा त लिट्रेसीको भयो। त्यसपछि आएर यही स्कुल एजुकेसन जुन फ्री एन्ड कम्पलसरी एजुकेसन भन्ने, त्यसलाई पनि एकदम इम्पोर्टेन्ट। अनि त्यसपछि आएर त्यसलाई फेरि स्किलफुल बनाउने भन्ने भयो भने अब हायर एजुकेसन पनि हाम्रो प्रायोरिटीमै पर्छ। हायर एजुकेसनको लागि पनि लहरू चेन्ज गर्ने यस्तो कामहरू भइरहेछ, इम्प्रुभमेन्ट फर the quality होइन। अनि अर्को एउटा च्यालेन्ज आएको चाहिँ अब हायर एजुकेसनमा स्टुडेन्टै नपाउने भन्ने पनि एउटा च्यालेन्ज आइरहेछ। त्यस्तो कुरामा हाम्रा कलिग्सहरू काम गरिराख्नु भएको छ। मेरो पार्ट चाहिँ होइन यो।
हजुरको चाहिँ केमा छ?
मेरो त साइन्स एन्ड टेक्नोलोजी।
साइन्स एन्ड टेक्नोलोजीतिर चाहिँ बढी हुन्छ।
एजुकेसन होइन कि साइन्स एन्ड टेक्नोलोजीको अपग्रेडेसन इन कन्ट्री, त्यसमा मैले काम गर्ने।
ओके, साइन्स र टेक्नोलोजीको एजुकेसनकै लाइक एजुकेसन कुरा गर्दाखेरि चाहिँ होइन, अर्को मेरो पर्सेप्सन चाहिँ होइन, साइन्स र टेक्नोलोजीलाई धेरै ठाउँमा एउटै भनेर हेरिन्छ, which always leads to engineering. अनि साइन्स भनेको त इन्जिनियरिङ मात्रै होइन नि त, अनि धेरै फ्यासेटहरू छ। अनि यो साइन्स र टेक्नोलोजी जुन कपल भइरहेछ होइन, त्यसलाई ब्रेक गर्न चाहिँ एकदमै गाह्रो नै देखिरहेको छु कि मैले होइन। अनि यो सिस्टेमिक पनि छ र सोसियल पर्सेप्सन नै त्यही नै भइरहेछ क्या। अनि सो यो एउटा मेरो आफ्नै के अरे भोगेको समस्या चाहिँ होइन, मैले इन्जिनियरिङ गरेँ, अनि त्यसपछि मलाई धेरै कुरामा रिसर्च गर्नु मन थियो होइन, तर एज अ यङ पर्सन मलाई कहाँबाट सुरु गर्ने पनि थाहा भएन।
हजुर।
I talk to a few teachers होइन, अनि त्यहाँ पनि अलमोस्ट भेग आन्सर्सहरू, यो गर्नु मिल्छ अथवा त्यो गरे नि हुन्छ भन्ने जस्तो मात्रै भइरहेछ क्या होइन।
हजुर हजुर।
सो यो रिसर्च बेस्ड लाइक रिसर्चहरू अगाडि बढाउनु, because that's how we science र टेक्नोलोजीमा अगाडि बढ्ने नै भनेको रिसर्चले हो। अनि there are great research minds नेपालमा होइन।
हजुर हजुर
सो कुनै म जस्तो कुनै स्टुडेन्ट रिसर्च गर्छु भनेर आएको छ एउटा नयाँ आइडियामा भने how can I start?
हजुर। यसमा अब इन्डिभिजुअल बेसमा पनि हुने भयो, उसको इन्ट्रेस्ट होइन, अब प्रोफेसर सबै हुने भयो, त्यो भइरहेकै छ, त्यसरी नै भइरहेछ। र हाम्रो अलिकति त्यसमा कस्तो कन्सर्न भन्दाखेरि सारा संसारको युनिभर्सिटीहरू नै चेन्जिङ एजेन्ट हो होइन, उनीहरूले देखाइदिने हो रिसर्च, त्यसपछि त्यो रिसर्चबाट साइन्सबाट टेक्नोलोजीको डेभलप हुन्छ, त्यसपछि डिजाइन कुराहरू, अनि त्यो इन्डस्ट्रीमा जानुपर्छ भन्ने हाम्रो कुरा भयो होइन। तर त्यहाँ चाहिँ त्यसो भएन। त्यही भएर हाम्रो रिसर्च एन्ड रिसर्चमा चाहिँ नि, रिसर्च एन्ड इनोभेसनमा नेसनल प्रायोरिटाइजेसन भन्ने कुराहरू भएन होइन। आफू खुसी त्यो संसारमा त्यसै गरी जान्छन्, उनीहरूको धेरै रिसोर्सेसहरू छन् होइन, गर्नु पनि सक्यो।
Definitely.
तर अहिले हाम्रो केसमा चाहिँ नि नेसनल प्रायोरिटाइजेसन हुनु पर्यो। त्यसमा पनि युनिभर्सिटीले आफूले गरेको रिसर्चबाट कुनै प्रडक्ट निकाल्ने खालको होइन, भ्यालु एडिसन गरेर त्यो एप्लिकेसनमा जाने खालको हुनु पर्यो भन्ने छ। अब बेसिक रिसर्च गर्नुहुन्न भन्ने त होइन, अहिलेको युनिभर्सिटीमा रिसर्च गर्ने भने डिग्रीको लागि मात्रै गर्ने भयो होइन, त्यो एप्लिकेसनको लागि भएन।
डेफिनेटली।
अब रिसर्च गऱ्यो, थेसिस पास भयो, डिग्री पायो, फालिदियो त्यो, अनि त्यसलाई त्यसको प्रडक्ट हो नि, त्यत्रो लाखौँ खर्च गऱ्यो भने त त्यो रिसर्च होइन। म यो रिसर्च म कहाँ बेचौँला अथवा कहाँ युज गरौँला भनेर हामीले सोच्दैनौँ नि, सिद्धियो। पिएचडी गर्ने फेरि अर्को रिसर्च सुरु हुन्छ, उसले पिएचडी डिग्री पब्लिकेसन कति रिक्वायरमेन्ट छ, सकिएपछि त्यो पनि सक्यो। त्यो रिसर्च त लर्निङ रिसर्च भयो क्या, प्रोफेसनल कमर्सियल रिसर्च भइरहेको छैन होइन।
त्यही।
अब त्यही भएर हाम्रो मिनिस्ट्रीले चाहिँ त्यसको लागि प्रयास गरिरहेछ, यो कमर्सियल रिसर्चहरू होस् भनेर, इन्डस्ट्रीको रिक्वायरमेन्टमा उसको डिमान्ड बेस्ड रिसर्च होस् होइन भन्ने किसिमको कामहरू हामीले गरिरहेछौँ।
सो रिसर्च ग्रान्टहरू अहिले अफरमा छ कि छैन मिनिस्ट्रीबाट?
मिनिस्ट्रीबाट त त्यस्तो खासै छैन, युजिसी छ एजुकेसनतिर को हिसाबले होइन। तर मैले अगेन त्यो रिसर्च चाहिँ नि एकाडेमिक पर्पसको लागि मात्र हुँदाखेरि रिसर्च हुन्छ होइन। रिसर्चको पनि हामी के सर्कुलर इकोनोमी भन्छ नि, रिसर्च गऱ्यो, प्रडक्ट भयो, इकोनोमीमा आयो, ट्याक्स गभर्मेन्टलाई आयो भने इन्भेस्ट गरेको रिटर्न पनि हुने भयो होइन। तर त्यस्तो छैन, त्यो गयो सुक्यो। नलेज हुन्छ, नलेज भएको मान्छेले काम गरेर फेरि आउँछ, त्यो पुरै सुकेको त भन्दिनँ, तर डाइरेक्ट इम्प्याक्ट आएन, डाइरेक्ट फाइनेन्सियल इम्प्याक्ट आएन होइन। त्यस्तो होस् भन्ने हाम्रो चाहना। अब यो फन्डिङको केसमा चाहिँ नि युजिसीको एकाडेमिकलाई भयो भने अब कमर्सियल र साँच्चै तपाईँले प्राइभेट मान्छेले पनि आइडियालाई कसरी प्रोटोटाइप बनाउने, इन्क्युबेट गर्ने, कमर्सियलाइज स्टार्टअपमा कसरी जाने भन्नेको लागि मिनिस्ट्री अफ इन्डस्ट्रीले पनि अलिअलि चाहिँ नि लोन दिने गरेको छ। यो सालदेखि सुरु भयो, अस्ति एडभर्टाइजहरू पनि आयो इनोभेसनको लागि होइन।
रिसर्चकै लागि, इनोभेसनको लागि चाहिँ। ओके,
तर अब अहिले हामीसँग एउटा फन्ड महावीर पुनको त्यो स्ट्रगलले पनि कोष बनाउनु भने 1 करोड रुपियाँ त फन्ड त छुट्याइदिएछ गभर्मेन्टले होइन। तर त्यो ऐनहरू बनाउन नसक्दाखेरि त्यो अहिले त्यो युज भएको छैन र आगामी वर्षहरूमा ऐन बनेपछि चाहिँ हुन्छ त्यो।
See, the policy environment I was talking about earlier is important भनेको त्यही हो।
त्यही। सो यसलाई अहिले पनि बोटलनेक चाहिँ पोलिसीमा छ।
यो भेरी होइन, होइन यस्तो जहाँ पनि हुन्छ हेर्नुहोस् होइन।
डेफिनेटली।
ऐन भनेको 6 महिनामा 3 महिनामा आउँदैन, किनभने गभर्मेन्टले कसरी, government should not be fail क्या। कस्तो भन्दाखेरि त्यही त्यो एप्रोचले काम गर्दा सबैलाई सोधेर होइन, सबैको विचार सुनेर अब कति दिन वेबसाइटमा राख्ने, कमेन्ट लिने, त्यो गरेन भने फेरि त्यो फेल हुनसक्छ होइन। त्यसकारण गभर्मेन्ट त्यो फेल हुन चाहन्न, रिस्क लिन चाहन्न होइन। म एउटा इन्डिभिजुअल कर्पोरेट चलाइरहेको भए ल देखा जग्गा भन्ने उसले जान मिल्छ, तर गभर्मेन्ट त्यसरी जानु मिल्छ। त्यही भएर समय लिने हो, त्यो प्रक्रिया नै हो। जसरी बच्चा जन्म 9 महिना चाहिन्छ, त्यो 3 महिनामा निकाल्छौँ भनेर हुँदैन क्या। इमेच्योर बर्थ गर्नु हुँदैन गभर्मेन्टले।
डेफिनेटली।
त्यही भएर मान्छेको फिलिङ चाहिँ कस्तो भन्दाखेरि अब 2 महिना निकाल्यो त्यसरी गभर्मेन्टले काम गर्दैन होइन। अब जस्तै एन बजेटको एन्डमा मात्र खर्च गर्छ भने मल्टिइयरमा चाहिँ नि अर्को कुरा भयो। हाम्रो जस्तो सानो बजेट चलाउनेहरूको त एन्डमै खर्च हुन्छ, त्यो नेचुरल हो। किन बोलेको मलाई थाहा छैन पोलिटिसियनले होइन, किनभने पहिला के रिक्वायरमेन्ट स्पेसिफिकेसनहरू तयार गर्ने होइन, त्यसपछि कस्ट सारा गरेपछि अनि अर्डर दिने हो, बिडिङमा जान्छ, त्यसपछि उसलाई समय दिन्छ, उसले ल्याउँछ, अनि इन्स्टलेसन गरेर बल्ल पेमेन्ट हुन्छ। सुरुमा त पेमेन्ट गयो भने त करप्सन भइहाल्यो।
डेफिनेटली।
मैले इन्टरनेसनल अर्गनाइजेसन काम कहिल्यै त्यस्तो सोधेन उहाँले, किन अर्ली खर्च गरेर कहिले पनि भन्दैन।
त्यो पार्ट डेफिनेटली।
तर यहाँ यस्तो किसिमको प्रचार हुन्छ। अब सुरुमा त कसैले पनि पैसा दिँदैन, तर मल्टिइयर जस्तो ठुल्ठुलो बिग प्रोजेक्टहरूमा त मल्टिइयर हुन्छ, उसको त ओके रेगुलर भइरहेको, त्यहाँ खर्च त देखिने पनि भयो होइन। हामीले खर्चै गर्दै भयो भने खासै इम्प्याक्टफुल हुन्न, तर त्यो दोष त सबैलाई दिन्छ नि त।
अनि त्यही यो चाहिँ अघि मैले फर्स्टको पोइन्ट के भन्छ द के अरे जुन ब्युरोक्रेटिक प्रोसेसमा जुन पर्दा छ नि त एउटा होइन, यो के अरे पब्लिकको लागि त कसरी काम हुन्छ, के काम हुन्छ, कुन तरिकाले काम हुन्छ थाहा नै छैन नि त। अनि त्यो गर्दाखेरि त अब उसले त रिजल्ट मात्रै देख्ने हो एउटा पब्लिकले त।
अनि त्यो देख्नुभन्दा पनि धेरै त्यसलाई त्यो प्रायोरिटी दिएर यस्तो भयो भनेर पोलिटिसियनहरूले देखाउँदाखेरि त्यसरी देखिने हो क्या।
ओके।
नेचुरल हो भनेपछि त उसले पनि त त्यो गर्दैन, पब्लिकले पनि त्यसलाई धेरै ओहो ओहो भन्दैन।
सो एउटा अलमोस्ट
हल्का होइन, 1-2 महिना प्लस माइनस त त्यहाँको लिथर्जिक सिस्टमले बिगारेछ त्यो भन्ने होइन, पर्फेक्ट भन्नु खोजेको होइन, तर हल्का त पछाडि नै जान्छ क्या।
सो कम्युनिकेसनको समस्या छ यहाँ।
धेरै समस्या छ। एउटा ट्रस्टै छैन। मैले भने यो देशमै ट्रस्ट भएन, विदेश किन, विदेशमा जे गर्न पनि हुन्न। अब रसिया गएर लडाइँमा मर्न तयार, त्यो पनि पैसा खुवाइ खुवाइ, त्यहाँ पनि दलाललाई पैसा दिएर हेर्नुहोस्, उनीहरूले पैसा दिएर लग्यो भए एउटा कुरा, त्यहाँ युएईमा काम गरिरहेकोहरू, साउदीमा काम, त्यहाँ पनि अर्निङै छ नि। त्यस्तो साइकोलोजी भइसकेपछि त्यसलाई चेन्ज गर्न त धेरै मिहिनेत गर्नु पर्छ।
त्यही यहाँ धेरै नै अनसर्टन्टी चाहिँ बढ्यो क्या, गाह्रो छैन तर थाहा नहुनु, इन्फर्मेसनको एक्सेस नहुनु, त्यसले गर्दाखेरि मान्छेलाई एकदम एङ्सियस बनाइदिन्छ क्या। अनि
इन्फर्मेसन एक्सेस नभए पनि त्यो चाहनै भएन क्या, यस्तो त्यो माइन्डसेट भइसक्यो कि यसले गर्दैन, यिनीहरू यस्तै हुन्, यहाँ पाउँदैन भन्ने भयो। धेरै मान्छेले त इन्फर्मेसन लिएर अनलाइन भरेर काम गरिरहेछ होइन, गरिरहेकै छ। केही मान्छेहरू यस्ता हुन्छन् जसले चाहिँ नि अब यस्तो विदेश गएर यस्तो गरे होइन, धेरै त गएको छैन नि त, 200-400 500 2000 गयो होला, तर साइकोलोजी त त्यही छ नि त। कति पैसा कहाँ खर्च गरेर मेक्सिको कहाँ कहाँबाट गएर युएस जानु, 80 लाख 90 लाखसम्म खर्च गरेर, त्यस्तो मानसिकता हामीलाई हुनुमा यस्तै यस्तै कुराले भइरहेको क्या, यस्तै यस्तै नेगेटिभ कुरा फैलाउने होइन, नेगेटिभ कुराहरू हुँदाखेरि जुन नेचुरल्ली टाइम लाग्ने चिज त टाइम लाग्छ नि।
यस, डेफिनेटली। अनि म के अरे त्यसमा डिसअग्री गरिनँ सर, तर त्यही हो मैले भन्न खोजेको चाहिँ एउटा आम नागरिकमा चाहिँ अब जसले जे भने पनि डेली स्ट्रगल्स छ होइन, डेली स्ट्रगल्स छ। भर्खर के अरे डिग्री पाइसक्यो, लाखौँ खर्च गरेर जागिर पाइरहेको छैन होइन, त्यसको टेन्सन छ गएर, किनकि मैले पढाएको कुराहरू यता रियल वर्ल्डमा अप्लाई भइरहेको छैन, त्यसको छुट्टै टेन्सन छ। मान्छेहरू के सोचिरहेको छ होइन, अर्को कोर्स गर्नुपर्छ कि क्या हो अलिकति के अरे काम गर्नको लागि। सो यो यति धेरै एङ्जाइटीहरू छ, अनि त्यसमा एउटा सर्भिस लिन जाँदाखेरि त्यहाँ पनि यति धेरै ब्यारियरहरू छ भने त होइन, ऊ त डेफिनेटली के अरे अलिकति ब्याकस्टेप त हुन्छ नि त होइन, किनकि त्यो एउटा मात्रै समस्या होइन नि त आम नागरिकको त होइन, यति धेरै समस्यासँग उल्झिरहेछ, प्लस यो जहाँ चाहिँ ऊ सर्भिस लिन गइरहेको छ होइन, जुन चाहिँ उसको दिमागमा चाहिँ यो सजिलो हुनुपर्ने हो, छैन भन्ने भइरहेछ नि त। सो मेरो पोइन्ट चाहिँ त्यो मात्रै।
हो, होइन, एरिया अफ इम्प्रुभमेन्टको हिसाबले यसलाई मैले सधैँ भने कन्टिन्युअल इम्प्रुभमेन्टको रूपमा गइराख्नुपर्छ, गइराख्नुपर्छ होइन। यो सारा संसारकै कुनै पनि सिस्टम पर्फेक्ट हुन्न, सबैले आफ्नो इम्प्रुभमेन्ट हन्ड्रेड्स अफ इयरको एक्सपिरियन्समा इम्प्रुभ गर्दै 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 लगेको हो होइन। हाम्रो केसमा चाहिँ नि अब पोलिटिकल अनस्टेबिलिटीदेखि लिएर सारा कुराहरू सिस्टममा नहुँदाखेरि मुस्किल त हामीलाई नभए होइन। तपाईँले भन्ने सबभन्दा रोजगारीकै सबभन्दा मुख्य मुख्य कुरामा हामीलाई समस्या भयो हाम्रै कारणले भनौँ न होइन। इन्डस्ट्रीको एक्सपिरियन्स हामीलाई नहुँदाखेरि, स्किल नहुँदाखेरि हामीले त्यो इन्डस्ट्रियलाइजेसन गर्नै सकिरहेको छ पैसा भएर भने बरु हामी होटल खोल्न सक्छौँ अरबौँ रुपियाँको होइन, तर 1 करोडको इन्डस्ट्री खोल्नु पऱ्यो भने सक्दैन। मैले इन्डियामा धेरै अडिट गरेको छु, 1 करोडको नेपाली 1 करोडको धेरै राम्रो राम्रो इन्डस्ट्री चलाएको छन् तिनीहरूको। त्यो फेरि त्यहाँ पनि इकोसिस्टम, किन पात पूर्जा एका ठाउँमा स्वात्त लिएर आउन सक्छ, हाम्रोमा त्यो पनि नहुने होइन। एकैचोटि त्यही भएर एकदम इन्डस्ट्रियलाइजेसन गऱ्यो भने रोजगारी पनि हुन्छ। सर्भिस सेक्टरले पनि हामीलाई अलिकति अपग्रेड गरिरहेको थियो, तर अहिले आएर सर्भिस सेक्टर पनि हाम्रो डाउन हुँदा त धेरै ठुलो मुस्किलमा त हामी छौँ, नभएको होइन। तर यसलाई त सबै मिलेर गर्नुपर्छ, सबै मिलेर समाधान गर्नुपर्छ। यो स्किल पनि हाम्रो बनाउनै पर्छ। मैले त्यहाँ धेरै अडिट गरेको छु, मैले धेरै प्रान्त प्रान्तमा गएर इन्डियाकोमा अडिट गरेको छु, क्वालिटी अडिट, त्यहाँ एक्सेस हुन्छ हामी सबै। उनीहरूको खुबी नै हो क्या, 10वटा लेथ मेसिनले पनि इन्डस्ट्री चलाइदिएछ होइन। हामीले सुन्दै नसुनेका साना साना कुरा टेक्नोलोजीहरू मिलाएर पनि इन्डस्ट्री चलाइरहेछ आरामसँग, एकदम गादी राखेछ, बरु हस्बेन्ड वाइफ नै काम गरेछ, म्यानेजिङ डाइरेक्टर यसो गरेर, अनि कामदारहरू सबै सिस्टमेटिक एकदम
होइन, त्यही मलाई चाहिँ के लाग्छ भने नेपाली मान्छेहरू अन्टरप्रेन्योरल छन् होइन, टु सम एक्सटेन्ट, तर या यो के अरे ब्युरोक्रेटिक लफडामा चाहिँ धेरै नै दुःख पाउँछन् क्या होइन, एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ।
होइन। हजुर,
किनकि रिसेन्टली मलाई यो एउटा म एउटा साथीसँग कुरा गरिरहेको थिएँ, उसले यहाँ एउटा इन्डस्ट्री आफैले एउटा अन्टरप्रिनरसिपमा उसले बिजनेस गरिरहेको छ, बिजनेस
Ease of doing business गाह्रो छ यहाँ।
गाह्रो छ।
गरिरहेको छ। एन्ड then ऊ चाहिँ अब चाहिँ अलिकति एक्सपान्ड राम्रै गर्यो नि, एक्सपान्ड गर्नु पऱ्यो भनेर ऊ इन्डियामा मार्केट खोज्न भनेर हिँड्यो।
र जुन तरिकाको सर्भिसेस अथवा ease of access, ease of use उसले इन्डियामा पायो, होइन, अनि उसको दिमाग खराब भइसक्यो क्या, धेरै नै अगाडि पुगिसकेको छ यार।
त्यो म फुल्ली एग्री गर्छु। मैले त it's not just bureaucratic, मैले इको सिस्टम, मैले त्यही भएर सधैँ सिस्टमलाई हेर्नुपर्छ। जस्तै एउटा गार्मेन्ट इन्डस्ट्री यहाँ खोल्ने हो भने अब बटन यहाँ छैन, फास्टनर जिपर छैन भने उता ल्याउनु पऱ्यो, उसको ह्याङ्गर छैन, फोल्डिङ प्याकेजिङ मेटेरियल छैन भने त सिलाएर मात्र त भएन नि त।
Exactly.
बङ्गलादेशले किन टेक्सटाइलमा, उसको सबै कुरा त्यो सिस्टममा छ।
I have an opinion है यसमा चाहिँ,
Please.
Please.
if I may. Very interesting conversation, होइन। मेरो कुरा के हो भनेर भन्दाखेरि, okay, let's look at few evidences भन्ने कुरा हो, होइन। I'll tell you story जुन एकजना युकेको रोबोटिक्सको प्रोफेसरले सुनाएको कहानी हो। एकचोटि नेहरू र गान्धीको डिबेट भएको थियो अरे क्या, होइन। त्यो बेला when they just got the independence, होइन, अब केमा इन्भेस्ट गर्ने त भनेर, अनि पछि we have lot of inequality, गान्धीको कुरा चाहिँ let's cut the pie, इक्वालिटीमा जाउँ भनेर। नेहरूले चाहिँ पपुलेसनमा पावर देख्यो अरे क्या, होइन। अनि so what he invested on is big universities हुन्छ नि, IIMs, IITs all over country, so that त्यसले पछि त्यो ब्रेनले पछि उसले इन्डियाको इकोनोमीमा आउँछ भनेर उसको त्यो थ्योरी है। सो म कहाँ जोड्न खोजेको भन्दाखेरि वेयर our winning horses हाम्रो कहाँ छ त? जित्ने घोडामा दाउ लाउने हो नि, होइन। हाम्रो विनिङ हर्सेस के हो त भन्ने कुरा छ, होइन। हाम्रो डेमोग्राफी अहिले हेऱ्यो भने most of our majority of population is a working class अहिले, होइन। Around 62% is between 15 to 59 years old, which means demographic dividend लिने भने त अहिले हो नि त, यङ पपुलेसन त अहिले छ नि त। त्यो चाहिँ 20-30 वर्षपछि त, 30-40 वर्षपछि त अब त बुढौली समाज हुन्छ। हाम्रो population is increasing at decreasing rate भनेको यङ कम हुँदै जान्छ, बुढा बन्दै बढ्दै जान्छ, त्यसले गर्दा नेसनलाई पनि भार पर्ने हो, होइन। What can we do now to secure उहाँहरूको अहिलेको यङ पपुलेसन हेर्दाखेरि, होइन। अहिले हाम्रोको इन्डस्ट्री देख्दाखेरि सर्भिस इन्डस्ट्री राम्रो देखिरहेछ, होइन। एउटा कुरा नेपालमा एकदम राम्रो के भयो भन्दाखेरि आउटसोर्सिङको बिजनेस एकदम फस्टाएर गएको छ, होइन। अस्तिको आइआइडिएसको रिपोर्ट हेर्दाखेरि 2022मा 500 मिलियनको एक्सपोर्ट गरेको छ, which is 1.4% of GDP, is not a joke है।
It's not.
अब with this AI gold rush coming up, होइन, we gonna fall back, होइन, we gonna fall back.
Definitely.
Reskilling सोच्नु पऱ्यो, अपस्किलिङ सोच्नु पऱ्यो, सो मेनी थिङ्स, होइन। हाम्रो पपुलेसनलाई कसरी हामीहरू इन्डस्ट्रियलाइजेसन त भन्छौँ, होइन। I'll be very honest, 1990को डेमोक्रेसी पछि we have, sorry to say that we have deindustrialize. हाम्रो economies of scale do not make sense to compete with India or China, it's just not gonna work, होइन।
No way, no way.
मलाई डक्टर सोनी मागले भन्ने कुरा मलाई एकदम राइट लाग्छ क्या। What he said is we need to export something weightless, we need to export something distanceless भन्नुभएको थियो क्या उहाँले। Very right. जसलाई ट्याक्स परेन, जसलाई टाइम पनि परेन, जसलाई वेट पनि परेन, होइन। With this advent of AI अब के पनि भएको छ भनेर भन्दाखेरि हाम्रो यो जुन यो अब आउने रेभोल्युसन छ त्यसको फर्म पनि चेन्ज भएको छ, होइन, very rapidly and it's so uncertain.
Very rapidly फेरि।
So how are you preparing your population so that मैले देखेको सर्भिस इन्डस्ट्रीलाई अझ फस्टाउनलाई मैले के गर्न सक्छु त, त्यसमा जानु पऱ्यो नि त, होइन। अझ having said that, one of the thing I'm really really worried about Ayushji is the inclusion aspect, होइन।
त्यो त एकदमै
डिजिटल लिट्रेसीको एक्सक्लुजन त छँदैछ, होइन। अब those who have more access to resource will come in power, those who more have access, अब ह्याभ्स र have नटको अब के हुनेछ,
त्यो छुट्टिने मात्रै होइन, त्यो डिस्टेन्स त धेरै नै
धेरै नै छ, हो, बढ्न सक्ने चान्सेस छ, होइन।
बढ्न सक्ने चान्सेस
सो अब सानो इक्जाम्पल, कोभिडको टाइममा सबैजना स्कुलमा लकडाउन, स्कुल डाउन गरेर सबैजना के थियो, घर घरमा लकडाउन थियो। जोसँग जुमको एक्सेस थियो, जोसँग इन्टरनेटको एक्सेस थियो, जोसँग मोबाइलको एक्सेस थियो, उहाँको विद्यार्थीहरूले पढ्न पायो। तर जोसँग एक्सेस थिएन, ठुलो प्रब्लम थियो नि।
ठुलो प्रब्लम थियो यो त।
अब त्यो प्रब्लम एक्जाबरेट हुनेवाला छ, होइन। I'll give you a small data. नेपालमा फिमेलको पपुलेसन अलिकति बेसी छ मेलभन्दा, त्यो नेचुरल पनि हो, होइन। तर of 100 men there is in 100 employable men भनौँ न, इम्प्लोइमेन्टमा एलिजिबल मेल 100 छ भने फिमेल 125 छ क्या, होइन। तर वर्क पपुलेसनमा हेर्नु भने of all the 100 males employed there are only 59 females employed.
You see the disparity? अनि त्यो चङ्क अफ पपुलेसनमा मैले छोडेर म देश डेभलप गर्छु भनेर त्यो it's not gonna work that way भन्छ क्या, होइन? हामीले इन्क्लुजन हेर्नु पऱ्यो, होइन? अब त्यसमा चाहिँ अब फ्युचर स्किल्स कहाँ छ, त्यो हेर्नु पऱ्यो। If our winning, मैले एग्रिकल्चरमा गर्दै नगर, म्यानुफ्याक्चरिङमा गर्दै नगर चाहिँ भनेको होइन, तर बेसी इन्भेस्टमेन्ट विनिङ हर्समा लगाउ न, हाम्रो पपुलेसनलाई त्यसमा तयार पार न भन्नु खोजेको, होइन? गरिरहेछ। There is a company called, I was talking to the CEO other day, यार्सा टेक भन्ने छ, सुन्नुभएको छ?
Oh yeah.
Doing amazing job.
Great work.
Manufacturing गरिरहेछ उहाँहरूले इलेक्ट्रोनिक्स, होइन? तर ह्याभिङ सेड that, service इन्डस्ट्रीमा बेसी देखिन्छ नि त हाम्रो विनिङ ब्याट त, होइन? So we need to prepare our population in that direction भन्छु क्या म चाहिँ।
सर्भिस मात्रै होइन, सर्भिस अफ the future भन्छु अझ, होइन?
एक्ज्याक्टली,
अब अहिले एआईको लागि पिपल ट्रेन गर्नु त ढिलो भइसक्यो, होइन?
ढिलो भइसक्यो क्या।
अब लाइक 5 इयर, 10 इयर्स पछि के हुन्छ त? त्यसको लागि त हामी प्रिपेयर नै छैनौँ, होइन? सो त्यो हिसाबमा अब हुन्छ नि, अब छन् थिङ्क ट्याङ्कहरू टन्ने नेपालमा पनि, होइन? तर सबैसँग कुरा गर्दा एउटै कुरा के निस्किन्छ भने हामी भन्छौँ तर त्यस्तै हो।
एउटा तपाईँले भन्ने कुरामा त ठ्याक्क मलाई याद आयो, I was reading something के, I forgot what, होइन? There was this Canadian writer, Gilbert something, okay, forgot, we can look it up. What he said is future is here भन्छ क्या उसले, it's just not equitable भन्छ क्या,
ट्रु।
होइन? It's already here के, होइन? अब हामीहरू त्यसलाई इक्विटेबल रूपमा कसरी अगाडि बढ, we need to think about this. यदि हाम्रो लुक, हाम्रो हामी एआई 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 भन्छौँ, होइन? हाम्रो the output that AI is gonna generate, the type of systems that we are gonna design in future will be based on data, अहिलेको data, and it will be biased because structurally our society is biased.
True. त्यही अब त्यो गोइङ फरवर्ड हुन्छ नि, अब अघि हामीले डेटाको कुरा धेरै गऱ्यौँ, अनि नेपाल अथवा हाम्रो कन्ट्रीको डेटा नै यति कम छ द्याट त्यो होल टेक्नोलोजीले नै एक्सक्लुड गरिदिन्छ, हामीलाई नै एक्सक्लुड गरिदिन्छ क्या, होइन?
Exactly, that's my point.
सो
तर त्यो टेक्नोलोजी, त्यो डेटाको, डेटा डिप्लोमेसीकोबाट, जुन एलायन्सहरूबाट इन्टरनेसनल डेटाहरू पनि युज गरेर गर्न नसक्ने भन्ने कुरा भएन। तर अलिकति मैले उहाँको कुरामा अलि एडिसन के गर्न चाहेँ भने, इकोनोमिक एस्पेक्टबाट हेर्दा यदि स्टेबल इकोनोमी हुने भए एउटा सेक्टर मात्र लाग्दा चाहिँ नि रिस्की हुन्छ। हेर्नुहोस्, कुनै पनि टाइममा त्यो फेल हुनसक्छ, होइन? त्यही भएर सकिने अवस्था छ नेपालको पनि। जस्तै सिमेन्ट इन्डस्ट्री, हाइड्रो पावर यसरी बुम हुन्छ भने हामीले त्यति धेरै आश गरेको थिएन नि। अब यहाँ सिमेन्टकै केसमा इन्डिया अलिअलि एक्सपोर्ट हुन्छ, त्यो बढाउन सकिन्छ एउटा। बङ्गलादेश is big market, त्यहाँ सिमेन्ट छैन। म त्यहाँ 3 वर्ष बसेँ, उसले भियतनाम मात्रै ल्याउँछ, होइन? अब हाम्रो एफिसियन्सीहरू नहुँदा प्रोडक्टिभिटीको अलिक, त्यति बेला त नेपालको सिमेन्ट धेरै महँगो थियो, अहिले घट्यो, होइन? अब चाहिँ यसो प्राइस हेर्दाखेरि त्यहाँ बेच्न सक्छ भनेपछि ह्युज मार्केट छ, होइन? हामीले अब एक्सप्लोर गर्नु पऱ्यो। अब त्यो विनिङ हर्स त लगाउने हो, तर we should have multiple horses क्या, if possible, होइन?
Definitely.
Definitely, मैले
IT is just one of those horses.
एउटामा लाइनमा Possible छ क्या, होइन? पोसिबल छ। अहिले हामीले जो गार्मेन्टकै हामी रेकग्नाइज नहोला, हामीले अहिले धेरै धाक लगायो भने हामीलाई फेरि त्यो रेपरकसन पनि ठिक हुँदैन क्या, त्यो इन्टरनेसनल सपोर्ट पनि नपाउने। अहिले नेपाल अलिक करुणा जस्तो गरेर सहयोग पनि माग्ने खालको देश भएर, अदरवाइज होइन, हाम्रो गार्मेन्ट यसरी फ्लरिस भइरहेछ। किर्तिपुरको इन्डस्ट्री कति छन्, त्यो अनअफिसियल इकोनोमिक हिसाबले चलिरह, त्यसलाई कसरी फर्मुलाइज भने हाम्रो गभर्मेन्टलाई एकदम जरुरी भयो। तर नेसनभित्र त इकोनोमी चलिरहेछ नि, होइन?
Oh, yeah.
त्यसलाई पनि कसरी अब सधैँभरि इन्फर्मल त चलाउनु भयो, मतलब त्यहाँ स्कोप त छ नि त, म्यानुफ्याक्चरिङमा पनि स्कोप छ, होइन? सिमेन्ट त एउटा इक्जाम्पल देखिने फर्मल भयो सिमेन्ट चाहिने, तर गार्मेन्ट त हाम्रो पनि बिलियन्स एन्ड बिलियनको चलिरहेछ, हेर्नुहोस्। त्यस्तै इन्फर्मल इकोनोमीवाला पनि धेरै म्यानुफ्याक्चरिङ स्केलमा छ। अब त्यसलाई पनि कसरी अपग्रेडेसन गर्ने भन्ने, अब एआईलाई त्यो त गर्नै पऱ्यो, होइन? तर एआई सँगसँगै यो एआई कहाँ युज गर्ने भन्ने पनि हुन्छ, हुनु पऱ्यो नि त। के पनि छैन भने एआई मात्र भन्ने त हुँदैन, होइन? त्यसरी एकदमै सिरियसली छलफल गरेर गर्दै हामीले त त्यही भन्छु क्या, हामीले गर्ने पिडिसिए भन्ने एउटा हाम्रो मूल मन्त्र छ, प्लान do check act भन्ने हुन्छ। पहिला गर्ने, कहाँनिर मिस्टेक भयो त्यसलाई मिलाउने, फेरि गर्ने, फेरि साइकलमा गइराख्ने निरन्तर, होइन?
Yeah.
एन्डै नहुने गरी सधैँ इम्प्रुभ गरेर जाने।
गर्नु पनि त इटरेटिभ नै हो त्यसरी।
तर हामी त्यो चेक पनि नगर्ने, एउटा गरिहाल्यो भने कहाँनिर मिस्टेक भने यसो हल्का तरिकाले एनालाइसिस गर्ने, रुट कजमा नजाने, होइन? अब मैले अघि भने टिचरको गल्ती भयो, टिचरले किन गल्ती, टिचरले किन क्वालिटी कम भयो भने त हामीले त्यहाँ एनालाइसिस गर्नु पऱ्यो।
पऱ्यो।
उसलाई मोटिभेसन पुगेन कि पहिला उसको एजुकेसनमै प्रब्लम थियो कि, सबै उसको टाउकोमा राखेर त भएन नि त, होइन? त्यो किन भएन भने एकदम त्यो फिस बोन एनालाइसिस भन्छौँ हामी, होइन, अथवा 5 why भन्छौँ। सारा गरेपछि मात्र हामी रुट कजमा जान सक्छौँ। तर हामीले इन्क्लुडिङ माइसेल्फ, होइन, अलिकति त्यति डिपमा जान्नौँ र काम त्यसको एक्सन लिइहाल्छौँ, लिँदाखेरि फेल पनि हुन्छ। यो समष्टिगत रूपमा हामीले हेर्ने, जहाँ जहाँ गर्नु सक्यो त्यो ट्याप गरेर जानुपर्छ। जुन अब सफ्टवेयरमा हामी सक्सेस भयो भने त्यसलाई कसरी सस्टेन गर्ने, कसरी ग्रो गर्ने, जहाँ हाम्रो अरू हुने सम्भावना पोटेन्सियल त्यहाँ पनि अगाडि जानुपर्छ। अब हामी बच्चा बेलामा 2-4 अरब डलरको इकोनोमी अहिले 40+ छ भनेपछि ठुलो इकोनोमीको समस्या पनि ठुलै हुन्छ नि। त्यस कारण त्यो ह्यु एन्ड क्राईको केही जरुरी छैन क्या, हामी प्रगति गरिरहेको छ कि छैनौँ, होइन? अब हामीले कम्पेयर गर्छौँ बङ्गलादेशसँग। अब बङ्गलादेश अलिक फास्ट मुभ गर्यो, होइन, भुटान पनि अलिक फास्ट मुभ। भुटानले कसरी मुभ भयो हामीलाई थाहा छ, कति डोनेसन उसलाई पाउँछ। अब बङ्गलादेश हामी ल्यान्डलक कन्ट्री, दुईवटा बिग इकोनोमी बिचमा बसेछौँ। अघि नै भने कम्पिटिसन गर्न गाह्रो, जति भएर उसको ठुलो मार्केट ल्याऊ भन्यो भने त गाह्रो छ नि उसँग उसैको र मेटेरियल ल्याएर, उसैको मेसिन ल्याएर उसै कहाँ बेच्न त त्यति सजिलो छैन। त्यसकारण त्यो गाह्रो त्यति हुँदाहुँदै पनि डिस्पाइट अल कन्सट्रेन्ट्स, होइन, because of remittance जे भए पनि हामी ग्रोथ त गरिरहेछौँ नि त। हाम्रो इकोनोमी 45 अराउन्ड बिलियन डलर पुग्नु त not joke. हाम्रो यस्तो माउन्टेनियरिङ कन्ट्री, कस्तो एजुकेसन थियो हाम्रो बिगिनिङ स्टेजमा, लिटरेसी 25-20%, पर क्यापिटा हेऱ्यो भने 60 बिलियन, $60, कहिले ग्रो हुन्न। तपाईँले त्यति बेला एनालाइसिस गर्नुभएको छैन होला, त्यति बेला हाम्रो ग्रोथ अराउन्ड 3% हुन्थ्यो, 3, तर पपुलेसन ग्रोथ 2.66 हुन्थ्यो, 0.4 जति मात्रै ग्रो हुन्थ्यो रियल पर क्यापिटा सधैँ उस्तै। पछि फ्री इकोनोमी भनेर 46 सालपछि आएपछि अलिकति फास्ट ग्रो गऱ्यो हामीले, अनि 300 हुँदा हुँदा अहिले 1000 प्लस गरेर अराउन्ड 1400 जति भनेछन्, होइन। अब ग्रेजुएसन पनि गर्दैछन्। भनेपछि हामीले प्रोग्रेस फर्स्ट त पोजिटिभ मेसेज दिनु पऱ्यो कि we are progressing, होइन।
हो।
पहिला पञ्चायतकालमा डेभलपमेन्ट नभएको होइन, तर फरेन एडमा रिङ रोड विदेशीले बनाइदिए, पृथ्वी राजमार्ग विदेशीले बनाइदिए, महेन्द्र राजमार्ग विदेशीले बनाए, त्रिभुवन राजमार्ग विदेशीले बनाइदिए, ईश्वरी राजमार्ग भने दक्षिणकाली जाने पनि विदेशीले बनाइदिए, यो थापाथलीको पुल पनि विदेशीले बनाइदिए। त्यसरी चलिरहेको देश, होइन। तर अहिले हामी त्यो पहाडी लोकमार्ग जस्तो कठिन राजमार्ग पनि हाम्रै पैसाले गर्यो। सुरुङ मार्ग, फास्ट ट्र्याक, चाहे लोन किन नहोस् त्यो त हामी तिर्नुपर्छ नि त, होइन। त्यो पनि हामीले गरिरहेको छौँ। एयरपोर्टै 3टा भइसक्यो इन्टरनेसनल। त्यति प्रगति भइसकेपछि त पोजिटिभ मेसेज दिन सक्ने त हैसियत गभर्मेन्टसँग पनि हुनु पऱ्यो, होइन।
होइन, त्यसमा चाहिँ म एकदम अग्री गर्छु, किनकि प्रोग्रेस नभए होइन, प्रोग्रेस डेफिनेटली भएको छ।
अहिले कम्पेयर युएससँगै अस्ट्रेलियासँग गरेपछि त हामी त सधैँ निराशै हुने भयो।
You can compare apple and oranges भन्ने कुरा
होइन, त्यही के अरे डेफिनेटली अब तपाईँ त्यो कुरामा चाहिँ म 100% अग्री कि धेरै कुराहरू पोजिटिभ चेन्जहरू आएको छ, बस कम्युनिकेट भइरहेको छैन, फोरफ्रन्टमा आइरहेको छैन, या भनौँ नेगेटिभ स्ट्याटिस्टिक्सहरूले बढी फोकस पाउँछ, होइन। अनि डेफिनेटली नेगेटिभ स्ट्याटिस्टिक्सहरू छन्, होइन। अनि त्यो एउटा मार्केटिङको समस्या त, ब्रान्डिङको समस्या त अलरेडी छ हामीसँग, त्यसमा त हामी सबैले मिलेर काम गर्नुपर्छ, होइन।
एकदम
अनि तर I think अब यो कन्भर्सेसनलाई अलिकति पोजिटिभ डिरेक्सनमा मोड्दाखेरि चाहिँ यो के अरे ग्रोथ छ नै, होइन। एक्सेलरेट गर्नलाई चाहिँ कहाँनिर चाहिँ फोकस गर्नुपर्छ होला त?
त्यो कहिले सन्तुष्ट लिनुहुन्न नि त हामीले, होइन।
एक्ज्याक्टली कहाँ एक्सेलरेट गर्नु? अब एउटा IT नै भयो, होइन, तपाईँले भने जस्तो जुन के अरे गार्मेन्ट सिमेन्ट भयो, अरू कहाँ कहाँ चाहिँ अब साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीले चाहिँ, होइन, कहाँनिर फोकस गर्छ होला अबको के अरे मुभिङ फरवर्ड?
अब मैले त्यही भने हामीले यस्तो पिन पोइन्ट गरेर यो भन्दैनौँ, होइन। हाम्रो सिस्टम अनुसार हामीले के गर्दैछौँ, प्रायोरिटाइजेसन भनेर यो मिसन ओरिएन्टेड रिसर्च अब डिफाइन गर्नु पऱ्यो, होइन। त्यसको लागि हामीले इन नियर फ्युचर एफएनसिसिआई सिएनआईसँग बसेर छलफल गर्छौँ। So they will decide, researchers, industry will sit together and they will demand and they will say whether they can provide or not. We'll just facilitate.
हामी भन्दैनौँ कि अब के दुधको त्यो एउटा जिरा ड्रिङ्क भन्ने छ नि डिडिसीको होइन, सिसीवाला, हामी कुरा गर्छौँ त्यसलाई यदि त्यो टेट्रा प्याक टाइपको जुन फ्रुटी टाइपको ल्याइदियो भने त हाम्रो टिफिन बक्समा त्यो पठाउनु मिल्यो नि त। केही न केही डिडिसीको त बिजनेस बढ्छ, फेरि हेल्दी पनि हो, आफ्नै फुल्ली नेपालकै प्रडक्ट हुने भयो। तर हामी त्यसरी सल्लाह दियो भने त्यसरी भन्दैनौँ क्या, let them decide. हामीले फोरम बनाइदिन्छौँ, they will come together, they will have a series of meetings, discussion, they will facilitate. यस्तो इक्जाम्पलहरू हामी किन why not slice cheese, international सबैले स्लाइस चिज बनाउन सक्ने, अनि हाम्रो डिडिसीले स्लाइस चिज, डिडिसी मात्र होइन प्राइभेट सेक्टरले पनि स्लाइस चिज किन बनाउने होइन। यस्तो इक्जाम्पलहरू दिएर हामीले उहाँहरूलाई स्टिमुलेट चाहिँ गर्न सक्छौँ, तर let them decide.
तर एउटा लाइक ओभरअल भिजन अथवा एउटा जुन लाइक के भन्छ मेन फोकस त्यति त प्रोभाइड गर्नुपर्छ होला नि त, होइन?
ए फोकसकै लागि अहिले हाम्रो नभएकै फोकस तपाईँले पनि फर्स्टमा इक्जाम्पल दिनुभयो होइन, कसले जेलाई जे मलाई त्यही रिसर्च गर्ने, हामी कहाँ त्यो फिजिबल छ छैन, त्यही भएर त्यो कुरा नै तिनीहरूबाट डिसाइड होस् क्या। उहाँहरूको जति एक्सपिरियन्स जुन भित्रदेखि आउँछ नि, हामी त यहाँ सुपरफिसियलली एउटा इक्जाम्पल दिने भयो, तर इन्डस्ट्रियलिस्ट र रिसर्चको बिचमा बसेपछि अझ सक्यो भने कम्युनिटी पनि राखेर गऱ्यो भने अनि कहाँनिर समस्या छ उहाँहरूको, अनि उहाँहरूले पनि त्यही हिसाबले रिसर्च गरिदिनु पऱ्यो, फेसिलिटेट त गभर्मेन्टले गर्नु पऱ्यो।
एउटा इक्जाम्पल दिन्छु है।
प्लिज।
सो हामीहरू National Academy of Science and टेक्नोलोजीसँग पनि सरहरूकै नेतृत्वमा हामीले काम गरेर कोभिडको टाइममा let's see what innovations are happening in Nepal भनेर होइन। So we started this नासको नेतृत्वमा नेसनल इनोभेसन डिजिटल नेटवर्क भनेर होइन। It's about mapping what are innovations happening in Nepal, various from drone to agro based to software based whatever होइन, थर्मल क्यामेरा गनदेखि लिएर so many things are happening. अनि अराउन्ड 70 समथिङवटा अहिले अपडेट भएको छ। So it's about showing where am I, अनि पछि के खालको सपोर्ट चाहिन्छ भनेर। It's about knowing what's गभर्मेन्टलाई पनि थाहा होस् नेपालमा के भइरहेछ भनेर। सो हाम्रो कुरा चाहिँ let's connect that to the industry होइन। कतिपय कुराहरू त इन्डस्ट्रीको प्रब्लम सल्भ गर्न बनेको कुराहरू हो नि त त्यो होइन। यदि if somebody is making a CC camera which could recognize people who are in a fever state, त्यो त प्रडक्ट लान सकिन्छ नि त होइन। सो कतिपय ठाउँमा त्यो आइरहेछ, प्राइभेट सेक्टरसँग पनि हामी जोड्न खोज्यौँ कि, तर for a private sector it's cheaper to get things from Alibaba and get things done rather than produce here के
त्यही
होइन। सो हामीहरू जतिसुकै कुरा हो भने that's the problem right now भन्नु खोजेँ is that हामीहरू जतिसुकै इनोभेसन इकोसिस्टमको के हो त, when you talk about ecosystem it's a symbiotic relationship होइन।
ground reality त त्यही हो।
सो
त्यो के मेन च्यालेन्ज भनेको त हामीले कहाँनिर भ्यालु एड गर्न मिल्छ होइन?
अनि यसमा एउटा मास प्रोडक्सनको हिसाबले उहाँले भन्नुभएको एकदम त्यो एउटा, अनि उनीहरूले ट्रस्ट पनि नगर्ने भयो, यता सजिलो भयो किन, बिजनेसम्यानले त आफ्नो प्रफिटै हेर्ने हो, त्यो स्वाभाविक हो।
त्यही।
तर there are so many plenty of scope of research and very customize service. कुनै इन्डस्ट्रीको कुनै पर्टिकुलर प्रब्लमको लागि त्यो मार्केटमा नमिल्न सक्छ त्यो प्रब्लम सोल्युसन, त्यो त गर्नु सक्छ नि त रिसर्चरले।
अनि सर, अनि to make that policy environment right, yeah I get it, एकदमै लामो लाग्छ पोलिसी इन्भाइरोमेन्ट सर होइन। तर यो प्रोग्रामिङमा यो स्यान्डबक्स टेस्टिङ भन्छ नि हामीले होइन, why can't we do sandbox testing for the policy itself भन्न खोजेँ क्या मैले होइन। आइडिया फर्स्ट भनेर कन्सेप्ट किन नल्याउने होइन। It's always chicken and egg, के पोलिसी पहिला आउँछ कि यो इनोभेसन पहिला आउँछ, अनि innovation idea and there is tendency to like block it नि त होइन। सो कुनै पनि पोलिसीलाई temporarily like why don't you just make a policy right away होइन, त्यसलाई स्यान्डबक्स गरेर not codify it to that ल यही हो भनेर भन्दा पनि सो that त्यो काम पनि इनोभेसन पनि चल्छ चल्दैन टेस्टिङ गरिरहन पायो मान्छेले ल्याएको होइन, अनि पोलिसीलाई पनि टेस्टिङ गराउन पायो होइन सर।
टेम्पोररीली फेरि।
लाइक त्यसले why do we have to have a linear approach of हुन्छ नि, पोलिसी पहिला टक्क बनाओस् होइन।
त्यो स्यान्डबक्सिङको केसमा हामी भ्यालिडेसन भन्छ नर्मलमा होइन, त्योलाई अलिकति लिगल ब्याकग्राउन्ड पनि चाहिन्छ होइन। कुनै चिज ठिक छ भनिदिनु पऱ्यो भने त्यसको भन्ने अथोरिटीसँग पनि त्यो चाहिन्छ। अब कि एटलिस्ट डाइरेक्टिभ ल नभए पनि डाइरेक्टिभ्सको थ्रुबाट होइन,
त्यो छैन अहिले?
अहिले छैन, होइन। अब कस्तो भन्दाखेरि अब इम्पोर्ट गरेको चिजलाई बरु उसले रजिस्टर्ड गरिदिन्छ, के गरिदिन्छ, कहिलेकाहीँ टाइप टेस्ट भन्ने गर्छ, कहिले के हुन्छ, प्रडक्ट हेरी गर्छ, होइन। तर हाम्रै देशमा डिजाइन गरेर हाम्रै देशमा उत्पादन गरेर त्यसले झन् मुस्किल खाने क्या। फर इक्जाम्पल इभी कन्भर्सनै भनौँ न, होइन, त्यो त प्रुभन टेक्नोलोजी हो नि, होइन। अब यहीँ एसेम्बल गरेकोलाई पनि त गाह्रो भयो, बल्ल बल्ल के गरेछ के अरे अहिले यात्रीको केसमा। अहिले हामी नै सङ्घर्ष गरिरहेको छौँ, इभी कन्भर्टेड इभीको चाहिँ नि रजिस्ट्रेसन अहिलेसम्म हुँदैन भनेपछि हामी त्यो हेर्नुहोस्, अब त्यसलाई भ्यालिडेट त गरौँला, टेस्ट गरी हेरौँला, सबै सेभरल टाइम्स के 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 गरौँला, तर जब त्यो लिगल अब्सट्याकल्स त त्यहाँ पनि छ नि, होइन। त्यही भएर ल पनि इम्पोर्टेन्ट छ, लिगल इन्फ्रास्ट्रक्चर पनि इम्पोर्टेन्ट छ भ्यालिडेसनको लागि, स्यान्डबक्सिङको लागि।
समस्या पोलिसी मात्रै होइन, मेटा पोलिसीमा पनि प्रब्लम रहेछ।
त्यो छ, त्यही त, तर बित्दै जाने हो क्या प्रब्लम त जहाँ पनि जहिले पनि हुन्छ।
Yeah,
बोइङको पनि भइरहेछ नि प्रब्लम अहिले, होइन, तर they will resolve.
definitely.
अब फेरि नयाँ प्रब्लम आउँछ, त्यो रिजल्भ भयो भने कहाँ एन्ड त हुन्न नि त, होइन। अब हामीले पनि उहाँहरूले भने स्यान्डबक्सिङ कुराहरू अहिले न त्यो बोल्न थाल्यो मान्छेहरू, भ्यालिडेसनको कुराहरू। एउटा प्रोजेक्ट हामीले भ्यालिडेसन लिएर बसेको छौँ, एउटा प्रडक्ट आएछ, ल भ्यालिडेट गरिदिउँ, हामीसँग ल नभए पनि टेक्निकल्ली भ्यालिडेट छ भने ल is secondary भन्ने किसिमले गऱ्यौँ, होइन। अहिले इभी कन्भर्सनको प्रोजेक्ट हामी एउटा चलाइरहेछौँ। अब यदि त्यो साँच्चै उकालो जान्छ, हाम्रो सबै गर्न सक्छ भने भ्यालिडेट नगरिकन त सुखै छैन, अथवा एप्रुभलले कुनै दिन त्यसले एप्रुभ नगरे सुखै छैन क्या, त्यो लले कति रोक्छ उसलाई।
Okay sir, thank you so much. यो एकदमै लाइक यो इन्ट्रेस्टिङ कन्भर्सेसन भयो। A lot of things got to a conclusion, a lot of things did not, किनकि that's the way of things, होइन। सो लाइक एउटा यो एकदमै रिइटरेट गर्न मन लागेको पोइन्ट चाहिँ त्यही नै हो कि प्रोग्रेस नभएको होइन, प्रोग्रेस भएको छ, होइन। That has to come in front of people, होइन। अनि अर्को इटरेट गर्न मन लागेको मलाई प्रब्लम चाहिँ, के अरे, पोइन्ट चाहिँ that access to इन्फर्मेसनले धेरै कुरा सजिलो बनाइदिन सक्छ जस्तो लाग्छ। I'm sure you would agree, हुन्छ नि, ओपन डेटा, ओपन इन्फर्मेसनको एडभोकेसी गरि नै राख्नु भएको छ। So like before we end the episode, होइन, सो तपाईँले एज अ ब्युरोक्रेटिक अफिसर, होइन, पब्लिकलाई केही मेसेज दिनु पर्यो भने, होइन, if like एकदमै सर्ट मेसेज दिनु पऱ्यो, what would be it?
मेरो त अब यो मान्छे पोजिटिभ हुनु पऱ्यो र हामी सिस्टम एप्रोचमा जाने र कन्टिन्युअल इम्प्रुभमेन्ट गरिराख्ने। प्रब्लम त आइरहेको छ जीवनमा, व्यक्तिगत रूपमा देशमा प्रब्लम आउने, प्रब्लमलाई रिजल्भ गरेर भिड्ने हो, त्यसमा भिज्दै जानुपर्छ, त्यो रिजल्भ हुँदै जान्छ र प्रगति भइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यसको मतलब के हो भने कन्फिडेन्ट हुनु पऱ्यो, हामी गर्न सक्छौँ, हामी कहाँबाट सुरु गरेको भन्ने कुरा बुझ्नुपर्छ। अर्काको यति हामी धेरै पछाडि स्टार्ट गरेको कन्ट्री हो डेभलपमेन्टको, त्यसकारण हामीले उनीहरूलाई उछिन्न त अझै धेरै समय लाग्छ, तर हामी प्रगति गरिरहेछौँ र अब यसमा थप कम चाहिँ नै होइन।
कम चाहिँ होइन हामी।
र यो कन्डिसन पनि हेर्नु पऱ्यो, एउटा ल्यान्डलक हुनु भन्नेको एउटा यस्तो च्यालेन्जिङ सिचुएसन हो, होइन।
हो।
बिग कन्ट्रीको बिचमा बस्नु पनि त्यति सजिलो छैन। मैले धेरै एनालाइज, जस्तै केन्या किन त्यो माथि आयो, अलिकति फेरि उतातिर गयो, होइन, किनभने इस्ट अफ्रिकामा ऊ हिरो छ क्या, ऊ लिडर छ, सानसानो देशको ऊ लिडर छ, त्यस कारण केन्या प्रोग्रेसिङ भेरी फास्ट। तर हाम्रो त्यो सिचुएसन छैन, होइन। हामी एज अ मार्केट युज गर्छ दुवै कन्ट्रीले, अब बाध्यता पनि छ, उनीहरू चिपर छ, होइन, इकोनोमिकल्ली स्केल अप हुँदाखेरि हामी कम्पिटिसन गर्न गाह्रो छ। तर यो सारा अवस्थामा हाम्रो रेमिटेन्स पनि एउटा सोर्स भयो, त्यो कारणले गर्दा पनि हामीले पनि फास्टै इमर्जिङ इकोनोमीकै रूपमा आइरहेको भएर अब यसमा अलिक कन्फिडेन्स साथ चाहिँ अगाडि जानुपर्छ सबै।
कन्फिडेन्स पनि things are not that bad, होइन।
हो।
बस हामीले अब अघि भनेको हाम्रो
अहिले चाहिँ अलिकति ब्याड चाहिँ भएछ है, अहिले यो सहकारी अनि कृषिको अलि, तर त्यो पनि रिजल्भ गर्नुपर्छ, त्यो रिजल्भ गर्नुपर्छ।
ए त्यो रिजल्भ हुन्छ, त्यो हाम्रो I hope we figure out हाम्रो जित्ने घोडाहरू के के हो, होइन, त्यसमा हामी इन्भेस्ट गर्छौँ होला।
हो।
Any parting thoughts, Pranayji?
Yeah, so before we leave, thank you so much. This has been very interesting, रमाइलो conversation. Enjoyed it. Basically, अब we are here to, हामीहरू चाहिँ अब गभर्मेन्टको एसपिरेसन, नेपालको एसपिरेसन सपोर्ट गर्ने हो, नेपालको एसपिरेसनको लागि गभर्मेन्टलाई सपोर्ट गर्ने हो, होइन। हाम्रो कुरा चाहिँ बेसिकली चाहिँ the line of thought we come from or I come from is data र एभिडेन्सको बेसमा टेकेर हामीले डिसिजन्स, प्लानिङ, पोलिसिजहरू लिन सक्यौँ भनेदेखि चाहिँ that's more efficient, that's more sustainable, And there is a possibility that we are right rather than hunch, होइन? So let's work towards त्यो हुन्छ नि we need to make our fundamental right भन्छ नि, होइन? नेपालको लागि फन्डामेन्टल राइट्स के पनि हुनु पऱ्यो भन्दाखेरि लेट्स नभए भने भएन होइन कि let's have त्यो बिहेभियरमा पनि we should have this behavior of doing things based on data and evidence. र त्यही अनि यहाँको लोकल प्रडक्ट्सहरू, यहाँको लोकल ट्यालेन्ट्सहरू are far more, I've seen far more efficient, राम्रो, we don't have to हुन्छ नि। सो यहीँकै लोकल प्रडक्ट्स र लोकल डेमोग्राफीलाई क्यास गरेर हामीहरू एभिडेन्स र डेटामा टेकेर I think we can go forward.
Okay. Thank you so much.
Thank you
To an optimistic future.
We need to be.
Presented by Vyas Media Network.